हजार दिन्छु भनेर गएको थिएँ, उहाँले 30,000 गरेर मलाई 1 लाखमा पुऱ्याउनु भयो। अब मलाई नाइ भन्न नि सकिनँ, दिन नि पैसा छैन टु भेरी फ्रेङ्क।
हजुर।
तर त्यो बेलामा लकिली के थियो भने म अझै काम गरेर हुनाले र मलाई साथीहरूले पनि दाइ केही पिर गर्नु पर्दैन, बरु 2-3 वर्षमा गर्नुहोस् भने चाहिँ हुन्छ।
हजुर।
मैले गरेँ $1 मिलियन यो मन्दिरलाई, $1 मिलियन अर्को मन्दिर, अर्को मन्दिर मैले सुरु हुनाले मेरो विलमा म लेख्छु भनेको थिएँ।
हजुर। हजुर।
अनि यो कुरा कहाँबाट गुरुजी कहाँ पुगेछ, तिमी चाहिँ एकताल हेर त महावीर पुनलाई यसरी गरेको भएन, किन भयो भनेर यसलाई बुझ न भनेर मैले भनेँ।
हजुर। हजुर।
अनि भनेपछि उसको एक महिनापछि फोन आयो, अङ्कल त्यो के चाहिँ के भनेदेखि सिएनएनको पोलिसी के रहेछ भने जहाँ चाहिँ टेररिस्ट कन्ट्री भनेर चाहिँ डिजाइन गरेको हुन्छ नि त्यो ठाउँको मान्छे लिँदैनौँ, त्यो बेला माओहरूको त्यो स्ट्रगल भएको हुनाले
हजुर।
Right.
Nepal चाहिँ त्यो टेररिस्ट भएको हुनाले महावीर पुनलाई नलिएको अङ्कल, यो मेरो ट्याक्सले तिरेको पैसाले हतियार किनेको छौ, त्यो नेपालमा पठाउँछौ, त्यो मार्ने त फेरि मेरो भाइको सन्तानहरू हुन्छ, मेरो त
ए। Exactly. Mm. Yeah, exactly.
Oh.
मार्छ नि त। मैले भने मेरो पैसाले किनेको हतियारले मेरो भाइको सन्तान मरेको म हेर्न सक्दिनँ। हामी नेपाली अमेरिकामा बस्ने हो भनेदेखि अमेरिकाको मेन स्ट्रिममा हामी इन्भल्भ हुनुपर्छ, भएन भने हाम्रो चाहिँ भोइस लुज हुन्छ, हाम्रो भोइसको लागि हुनुपर्छ। I strong believe in that.
हजुर।
र त्यसले गर्दा के भने हामी डेमोक्रेटिक पार्टीमा नेपाली पनि एउटा फोर्स भन्ने Acknowledge भयो, Acknowledge भयो।
Mm-hmm. Yeah.
र अनि मलाई बेलामा बोलाउँछ नि, मलाई त्यो इगो छैन कि मलाई बोलाएन कि यसले भनेपछि नेपालीको भोट सुन्छ, नेपाली सुन्छ, मलाई बोलाएको चाहिँ मलाई आफ्नो इगो छैन कि।
Oh. Welcome to Namlo On Air. आज हाम्रो सेटमा एकदमै ठुलो व्यक्तित्व हुनुहुन्छ। One of the most influential people around. Somebody who I not only look up to professionally, but personally पनि, let's say, मेरो father figure नै भनौँ, if I could describe in a couple words. So none other than that, who do we have on set today, Sanam?
Yes, Kenny, I'm really excited to be here on set today because, as always, we have brought a major personality here on today's episode. Today, we have a major influencer, a doctor, professor, a major philanthropist that we have around here in the city. And the most exciting part about this personality is that he was one of the, I think one of the personality who came to States with the green card on hand in the 1975.
Wow.
So that has to say a lot about this personality, पहिला नै.
1975. You heard that.
So yeah, without any further ado, let's welcome Dr. Shyam Karki to Namlo On Air today.
Welcome to Namlo On Air, Dr. Shyam Karki. Such a privilege being with you.
Thank you and happy New Year to you.
Happy New Year's.
Happy New Year. Happy New Year to our viewers as well. So yeah, how's it going today? How are you feeling?
It's good. नेपालीमा बोलौँ कि अङ्ग्रेजीमा बोलौँ?
Let's do Nepali as अलि धेरै चाहिँ. But whatever is comfortable, again.
अनि ठिक छ, Nepali बोल्न सक्छु किनकि टेक्निकलमा चाहिँ अरू अङ्ग्रेजीमा बोल्छु, I feel
That's it. Oh, of course,
हजुर।
more comfortable.
of course. हजुर.
नेपालीमा त बोल्न Simple Nepali बोल्छु मजाले।
Whatever is comfortable. Absolutely. हजुर.
Yes.
सन्चै होइस्
आज रमाइलै छ किनकि ह्याप्पी न्यु इयर पनि भयो।
हजुर।
त्यही भन।
एज युजुअल म चाहिँ सधैँ चाँडै बिहान उठ्छु होइन, बिहान मेरो चाहिँ उठेर इमेल जति गर्नुपर्छ गर्छु।
हजुर।
अनि हामीहरू चाहिँ अन्टीलाई म चाहिँ तयार गराउँछु, गराएर अनि त्यहाँबाट म चाहिँ 1 घन्टा अन्टीलाई वाक गराउँछु
हजुर। Mm-hmm.
Wow.
है। वाक गराउँदाखेरि म यो धर्मको मन्त्र च्यान्टिङ गरेर नि त्यो गरेपछि किन अन्टीलाई चाहिँ सिज मोर रिलिजियस मभन्दा उनीहरूले
Oh. Oh.
Right.
उसलाई चाहिँ इन्ट्रेस्ट पनि हुन्छ। र अनि च्यान्टिङ एउटा फाइदा के हुन्छ भने अलमोस्ट लाइक मेडिटेसन,
Right.
हो नि।
च्यान्टिङ गरारमा अरू कुराहरू बिचमा आउँदैन, नत्र हिँड्यामा अनेक कुरा मनमा आउँछ नि,
Wow.
So right.
भइरहन्छ अनि आउँदैन नि। 1 घन्टा गराउँछु अनि गराएपछि म आफ्नो नुहाइ धुवाइ सिधाएर अनि अन्टीलाई ब्रेकफास्ट बनाएर खुवाउँछु, अनि मात्र म बाहिर आउँछु। त्यसैले आज आउँदाखेरि नि अघि मैले भने नि 10:30मा बोलाए पनि म चाहिँ 10:45 बजीतिर आइपुगेँ, नत्र एज you म चाहिँ नत्र पर्फेक्ट टु the minute म चाहिँ
हजुर।
I know, I know.
punctual मान्छे नत्र।
By the minute. अनि हजुर चाहिँ सधैँ एभ्री डे यस्तो ड्यापर भएर हिँड्नुहुन्छ?
Oh my God. कस्तो राम्रो देखिन्छ चाहिँ। I was going to say that too.
होइन अझ यो त म चाहिँ कस्तो थियो भने पहिला एएनएमा आउँदाखेरि नि बिहानको आफ्नै ड्रेस, दिउँसोको आफ्नै ड्रेस, बेलुकाको त्यो Time अनुसारको ड्रेस लाउनु पऱ्यो नि त होइन।
Oh, wow.
I'm
हजुर।
Oh.
very particular. जस्तो एउटा इक्जाम्पल चाहिँ म के दिन्छु नेपालीलाई म कहिलेकाहीँ भन्छु कि पार्टीमा गयो स्वास्नी चाहिँ एकदम साडी लाएर जो ल्याएर आउँछ, लगाउने चाहिँ जिन कहिले कट्टु लाएर आउँछ।
हजुर।
मैले भने यसलाई त
Exactly.
Teach them, teach them.
Exactly.
पिटेर निकालिदियो भने यो त भएन, यो बेइज्जत भयो, यो त इज्जत भएन, इज्जत कमसेकम इज्जत त गर्नुपर्छ नि।
Oh,
त्यही अनुसारको दुईजना लुगा लगाएर आउनुपर्छ। जस्तो मेरो मिसेस चाहिँ even I have to match my टाईको कलर छ नि
Of course.
Oh.
गर्नुपर्ने, किन I like it भने त्यसले गर्दा के भने एउटा चाहिँ राम्रो के
Honey.
हजुर।
देखाउँछ नि सामञ्जस्य, रेस्पेक्ट फर इच अदर भने
हजुर।
Yeah.
त्यही हो नि होइन।
Ah, that is such a yeah.
Sonam, do you see it in his eyes? Like when you talk about auntie, right? Like the spark he has in his eye, like every day.
That is, and also like that is such a nice way to put it, I know, like when you're even like sano details, it like brings such a big part in a relationship for sure.
I know. To everybody watching, attention to detail.
And then a man who dresses for the part gets the part. So always remember that.
Absolutely. You heard it.
So yes, so Kenny, there are so many things that we could start with, I know for sure.
I know.
But I want to start with the hot topic that we have around in our hands for now. So अघि नै मैले भनिहालेँ, a major philanthropist. So right now we just finished a major event in our city, and that like it has been talked about nationally and internationally, especially in Nepali community.
Absolutely.
So yeah, to talk about it, where do we start? So I don't know, for the viewers that don't know, he was one of the highest donor for one of the community, one of the event that we had in our community.
I know. Mm-hmm.
But we want to hear more from हजुरदेखि नै।
If, yeah. If we,
So,
okay, म चाहिँ के भन्छु भने कि when you are a leader नि, you have to walk the talk.
what's it?
धेरै मान्छे चाहिँ के भने टक गर्छन्, वाक गर्दैनन्। अनि म चाहिँ के भन्छु, if you don't walk the talk then people won't trust you. If people don't trust you then you don't have leadership.
Right, right.
Oh.
त्यसले you must walk the talk भन्छु है। अनि त्यही अनुसार चाहिँ के भने यो भयो नि जुन भयो, मलाई चाहिँ के भने मलाई एउटा के एडभान्टेज के छ भने एजमा जम्मैलाई म चाहिँ उ गर्छु नि हुनाले। अनि कस्तो छ भने जति मसँग काम गर्ने छ नि जम्मै एटलिस्ट त्यहाँ 30देखि 40 वर्ष कम होला मेरोभन्दा है।
Oh.
जम्मैजना मेरो छोरी नै 50 इयर भइसकिन्, ठुली छोरी।
हजुर,
Oh, wow.
भनेपछि है तिनीहरूको एजको मान्छेले सँगसँगै काम गरेर बस्न नि मलाई चाहिँ के भने आफ्नै यसो व्यवहार गर्छन्,
हजुर।
हजुर।
त्यो नै ठुलो कुरा हो। र अनि अर्को कुरा के भनेदेखि एक्स्ट्रा बर्डन मलाई के आउँछ भने उनीहरूलाई पनि यसो गरेपछि कसरी गई काम गर्नुपर्छ सिकाउन नि पऱ्यो नि त।
Wow.
Mm-hmm.
सिकाउनुको लागि मैले जे भन्छु मैले गर्नु पऱ्यो। मैले नै गरिनँ भने त अरूलाई म के भन्छु भने मैले केही गरिनँ भने मैले अरूलाई त्यो गर भन्ने मेरो अधिकार हुँदैन, मोरल अथोरिटी हुँदैन।
Apps.
Mm-hmm.
अनि त्यो कसैलाई मैले केही गर भन्नुको लागि मैले पनि गर्नु पऱ्यो नि
Wow.
True.
Exactly.
है भन्छु। अनि त्यो चाहिँ के भने म धनी मान्छे होइन है, धनी मान्छे होइन।
Mm-hmm.
अनि त्यसैले चाहिँ के भने तर त्यही पनि म चाहिँ के भनेदेखि I have to lead the group भनेर नि यो पहिलो तालमा पनि म चाहिँ यो जुन भएको थियो नि पहिलोमा म
Wow.
हजुर।
हजुर,
चाहिँ 10,000 दिन्छु भनेर गएको थिएँ, उहाँले 30,000 गरेर मलाई 1 लाखमा पुऱ्याउनु भयो। अब मलाई नाइ भन्न नि सकिनँ,
हजुर,
Oh.
दिन नि पैसा छैन टु भेरी फ्रेङ्क। तर त्यो बेलामा लक्किली के थियो भने म अझै काम गरेर हुनाले र मलाई साथीहरूले पनि दाइ केही पिर गर्नु पर्दैन, बरु 2-3 वर्षमा गर्नुहोस् भने चाहिँ हुन्छ, मैले गरेँ।
हजुर।
अनि 3 वर्षमा मैले तिरेँ पनि थियो।
Mm. हजुर,
अनि यसपालि पनि गुरुलाई गुरुजी म त्यति त दिन सक्दिनँ, अब त म काम पनि गरेको छैन,
हजुर।
हजुर।
रिटायर्ड छु, मसँग पैसा छैन नि। रिटायर्ड नभएपछि अलमोस्ट त्यो मोर देन 200,000को तलब त खतम भयो नि, आएन नि होइन।
हजुर,
नआएपछि गाह्रो छ भने उहाँले त्यही पनि ल होइन यसो गर्नु पर्नु भन्नुभयो। अनि जाहिर नि भने मैले भने हुन्छ अब केही न केही त गर्नु पऱ्यो होइन, सेक्रिफाइस त के भन्छु।
हजुर।
र त्यहाँ बोल्दाखेरि मैले के भनेको थिएँ भनेदेखि जब कहीँमा दिइन्छ नि
Mm-hmm.
हजुर।
अन्टिल it hurts you then दिएको होइन। खल्तीमा आएको फाल्टु पैसा छ भने त त्यो दिएको चाहिँ फिलान्थ्रोपी होइन, त्यो त
Wow.
Exactly.
Something तिमीले त्यसको लागि केही सेक्रिफाइस गर्नु पऱ्यो मात्रै त्यसको मिनिङफुल हुन्छ भन्छु म के
Exactly.
Wow.
है। अनि त्यसैले चाहिँ के भने अनि गरेर उहाँले भन्नुभयो 1,55,000 दिनु पऱ्यो भन्नुभयो।
Oh,
Mm.
मैले भने हजुरले चाहिँ हुन्छ भने नि मलाई अलिकति टाइम चाहिन्छ।
talking about dollars here.
र अनि मैले के भनेको थिएँ भने लक्किली के भने मेरो दुइटै छोरीहरू प्रोफेसनल छन्, पढाएको छन् नि, उनीहरूलाई चाहिँ मैले दिएर उनीहरूलाई चाहिँ जरुरी छैन, दिनु राम्रो हो,
हजुर।
हजुर।
तर मैले दियो भनेदेखि उनीहरूलाई त्यति छैन कि।
Right.
अनि मैले के भनेको छु नि मेरो नातिहरूलाई म दिनँ, तिमीहरूलाई दिन्न, तर नाति नातिनालाई म केही दिन्छु।
Aw.
हजुर।
तर मसँग पैसा छैन, तर मसँग चाहिँ जति अहिले जुन पैसाले म पैसाले चाहिँ आम्दानीले खान्छु नि,
हजुर।
Mm.
त्यो त म गएपछि त मलाई त्यो चाहिन्न,
Right.
हजुर।
त्यो चाहिँ म चाहिँ बाँडेर म चाहिँ दिन्छु भनेको थिएँ। र मैले त्यही हिसाबले $1 मिलियन यो मन्दिरलाई, $1 मिलियन अर्को मन्दिर मैले सुरु हुनाले मेरो विलमा म लेख्छु भनेको थिएँ।
हजुर, हजुर,
अनि यो कुरा
हजुर।
Oh.
कहाँबाट गुरुजी कहाँ पुगेछ, पुगेर गुरुजीले त्यो भन्नुभयो। अनि मैले गुरुजीलाई भने गुरुजी I don't feel comfortable यो
Right.
Aw.
भन्नलाई, please don't say it, किनकि मैले दिए त छैन नि
Right. Mm. Right.
हजुर।
होइन, दिए त छैन। अनि मान्छेले हेर्दा चाहिँ यो खालि ठुलो गफ भयो, दिनु सुन्नु छैन, खालि गफ हो भन्छन्। I don't want to in that position. म गुरुजी म चाहिँ त्यो भन्न चाहन्न भन्दाखेरि अनि गुरुजीले चाहिँ यो 1,50,000 अनि गुरुजीले नै एनाउन्स गर्नुभयो, उहाँले यति चाहिँ गरिरहनु भएको छ र उहाँलाई के थाहा छैन म कस्तो, मैले भनेपछि I will do it भनेर उहाँले नै त्यो चाहिँ
हजुर। Yeah.
Oh.
यसो भन्नुभयो। अनि मलाई चाहिँ अलिक अप्ठ्यारो पनि लाग्यो है।
Mm-hmm.
अनि अर्को चाहिँ म के भन्छु भनेदेखि मोर बिङ फिलोसफिकल नि,
हजुर। हजुर।
Right.
यो संसारमा आउँदाखेरि नि त्यो हात लिएर आएको, नाङ्गै आएको, अनि जाँदाखेरि म रित्तो हातै जान्छु भने बिचको त यसमा कमाएको छ नि कि
हजुर। Yeah.
हजुर।
राम्रै काममै जाओस्।
Mm-hmm.
हो नि।
अनि मलाई चाहिँ किन हामी नेपालीहरू चाहिँ यहाँ आएको छौँ, त्यसमा हाम्रो बच्चाहरू संस्कृति, म त उहाँ हुर्काउन अलिअलि थाहा छैन मलाई, यहाँकोलाई थाहा छैन।
हजुर।
भनेपछि सबभन्दा ठुलो then चाहिँ बच्चाहरूलाई पढाएको जसरी एजुकेसन र प्रोफेसन दिन्छौँ नि,
Mm-hmm.
हजुर।
त्यो चाहिँ लाइभलीहुडको लागि भयो, कसको भयो। त्यो पछि अर्को चाहिँ म नेपाली हुँ भन्ने गौरव दिन चाहिँ हामीले संस्कृति हाम्रो सिकाउनु पऱ्यो नि। त्यो पनि एउटा ठुलो चाहिँ म के भन्छ नि बच्चालाई एजुकेसन दिए जस्तै गर्छु।
हजुर।
जस्तो एजुकेसन गराउनलाई म ऋण लिएर पनि बच्चालाई ट्युसन तिर्छु नि त, म तिर्छु होइन।
Right.
त्यस्तै यो पनि त्योभन्दा कम छैन।
Mm-hmm.
अनि त्यो पछि हुन्छ त कतिले भन्छन् मलाई पछि आएर मेरो बच्चाहरू त यस्तो भने पनि सुन्दैन, यो पनि अनेक कुरा गर्छन् नि।
Right.
हजुर।
म भन्छु त्यो किन भनेदेखि त्यो हाम्रो फेलर भयो, त्यो बच्चाको फल्ट होइन। That's our failure to not to educate them.
Mm-hmm. Right.
हजुर।
अनि त्यही भनेर this thing is very important to me.
Right.
That really indeed is. So to our viewers watching, हजुरहरूलाई थाहा छैन भने चाहिँ we have our very own mandir here in Baltimore.
Mm-hmm.
Nepali, it's called Hindu Buddha Mandir. अनि उहाँको, if I say it in Nepali, हाम्रो महादानी, you're seeing it right next to us.
Mm-hmm.
So उहाँले चाहिँ नम्बर्समा भन्नुपर्दा he just said $1 million.
Yeah. Yes.
Oh, dollars.
Mm-hmm.
That's how much he has donated or like planning to donate in the next couple years.
Mm-hmm.
अनि like I just want to know the thought process behind it हुन्छ नि एउटा, like what came into your mind?
Yes.
Like हजुरहरूले, I know not only the donor, हजुर एउटा one of the founder पनि होइसिन्छ मन्दिरको होइन?
Mm-hmm.
So what was the thought process like? मैले त यो मन्दिर, was it only for the younger adults अहिलेको हुन्छ नि to spread awareness, like so that culture थाहा होस् भनेर कि how did it come about? Like
यो चाहिँ के भनेदेखि अहिले मैले भने नि त्यो मन्दिरमा जति नै काम गर्ने छ नि, म पछि दोस्रो मान्छेकहाँ जाने हो भने एटलिस्ट 30देखि 40 वर्षको फरक छ
हजुर।
Mm-hmm.
हगि। अनि मलाई चाहिँ के भने यो 40-50 वर्षको मान्छेले, म अब 78 वर्ष भएँ है, पुगलाई यसरी सँगसँगै काम गर्न दिनु पनि मलाई चाहिँ साह्रै के भने खुसी छु कि मलाई चाहिँ आफू जस्तै एक्सेप्ट गरेर यसलाई चाहिँ हामीहरू बिचमै काम गर्न दिन्छु भन्ने चाहिँ त्यो उनीहरूले गरे नि, त्यो पनि मलाई चाहिँ के भने I feel very thankful and grateful कि मलाई उनीहरूले एक्सेप्ट आफ्नो ग्रुपमा गरेर ल दाइ दाइ पनि आउनुपर्छ गरेर जुन गरेँ नि, त्यो चाहिँ मलाई चाहिँ बिग म त्यहाँ भने पनि
Mm-hmm. Right. Mm-hmm. Right. हजुर।
हजुर।
Right.
I really said it and I mean it. नत्र चाहिँ बुढाबुढालाई कहाँ पठाउँ भनेर कति हुन्छ नि चलन होइन, त्यो आफ्नै एजको मान्छेमा ल्याउने चाहिँ हाम्रो हुन्छ नि मोर Comfortable.
Right.
हजुर।
त्यो गर्नु पनि मलाई चाहिँ I felt very good. अनि मलाई के लाग्यो भने म त्यो स्टेजमा छु जब कि मलाई चाहिँ अब बच्चा बच्ची पनि भइसक्यो, जहाँ भइसक्यो, मलाई मेरो र मेरो मिसेसको बाहेक अरूको मलाई रेस्पोन्सिबिलिटी छैन नि,
हजुर। हो नि।
Right.
हजुर।
उनीहरूको भइसक्यो। त्यो भावनाले मैले के गर्न सक्छु त भन्ने कुरा हुँदाखेरि मैले के भने यत्रो बनाइरहेको छौँ, मैले पनि गर्नु पऱ्यो, एउटा मैले बाटो पनि देखाउनु पऱ्यो, they are looking forward to me भन्नाले बाटो पनि देखाउनु पर्नेलाई पैसा भए त म घुममा दिँदै छैन।
Mm-hmm. Mm-hmm.
अनि मैले भने मसँग जे पैसा मैले राखेर जुनको त्यसको आम्दानी खान्छु नि,
हजुर।
हजुर।
हामीहरू गएपछि त्यो चाहिन्न मलाई, त्यो
Right.
हो नि।
नचाहिने हुनाले त्यो मेरो छोराछोरीलाई दिनुभन्दा त्यो अलिअलि उनीहरूलाई दिउँला, तर त्यसको सर्टेन सेयर मैले यसमा दिन पाएँ भने राम्रो पनि हुन्छ र प्लस अरू मान्छेले पनि भनौँ न अब अमेरिकामा पनि छ, अब छोरीहरूले पनि त्यही गर्लान् पछि भनेर नि, हामीसँग नभए नि हामी जाने बेलामा हाम्रो 1 मिलियन जसले दिन खोज्यो भने almost everyone can do that if they want to होइन।
Mm-hmm. Mm-hmm. हजुर। Exactly.
Absolutely.
उनीहरूले एउटा त्यो पनि एउटा बाटो चाहिँ के भने नगरे नि एउटा छ यो भन्ने एउटा तिनीहरूले पनि विचार गरौँ। मसँग पैसा छैन तर म डाउन the line 20 वर्ष 30 वर्ष मसँग पैसा भयो भने म यति दिन सक्छु भन्ने उनीहरूलाई पनि बाटो भयो नि।
Exactly.
अनि त्यो हिसाबले पनि मलाई चाहिँ के भने एउटा विचार आयो, let me start the process.
हो नि। ओहो, सो टकिङ अबाउट यो प्रोसेस, मन्दिर त भइहाल्यो एउटा होइन। सो भेरी रिसेन्ट टपिक, हाम्रो हट टपिक अहिलेको छ, जो जस्ट भर्खरै सिद्धियो हाम्रो महापुराण। अनि त्यसमा चाहिँ हाम्रो आदरणीय दिनबन्धु पनि आउनु भएको थियो। अनि भगवत गीताको महापुराण भयो for 8 days continuously to see the sight.
Mm-hmm.
ओहो, thousands of people in मन्दिर।
हजुर। Mm-hmm.
How was it? कसरी यो चाहिँ कसरी भयो?
यो चाहिँ के भनेदेखि म भन्छु कि राम्रो कुरा गर्न लाग्यो भने नि
हजुर।
हजुर।
भगवान्ले नि पुऱ्याउँछ अरे कि, राम्रो खालि आँट्नुपर्छ,
Oh, exactly.
हजुर।
आँटेपछि भगवान्ले के भन्छ भने त चितामा पुऱ्याउला नभए चितामा पुऱ्याउला भन्छन् रे भगवान्ले।
ओहो।
Ah.
त्यसले राम्रो कुरा गर्नलाई म भन्छु आँट चाहिन्छ। मान्छेले कहिले साइत हेर्ने भन्छ नि,
Mm.
हजुर।
म भन्छु राम्रो कुरालाई साइत चाहिँदैन, every day every minute चाहिँ गुड साइत राम्रो कामको लागि
Ah, true.
ओहो।
भन्छु है। अनि त्यसैले राम्रो काम भयो भएपछि के भने जम्मैलाई अपिल गऱ्यो नि, यो राम्रै कुरा हो भन्ने अपिल गरेर आएँ। अनि त्यसले गर्दा मलाई साह्रै खुसी के भएको छ भने यो मन्दिर भनेर त एकजनाको होइन नि, हामी 10-12 जनाले सुरु गरे पनि यो मन्दिर त जम्मैको हो।
हजुर।
अनि मलाई भेरी इम्पोर्टेन्ट के थियो भनेदेखि जम्मै मानिस बाल्टिमोरले चाहिँ यो हाम्रो मन्दिर हो, मेरो हो भन्ने चाहिँ ओनरसिप ल्याओस् भन्छ।
हजुर।
त्यति मान्छे आएको, त्यति जम्मै चाहिँ मान्छेले 5,000, 10,000, 20,000 मजाले मैले भनेपछि चाहिँ ए भाइ त हुनु पऱ्यो भनेपछि नाइ भनेर गरे।
Oh,
Right.
अनि त्यो हुने मलाई यति खुसी लाग्यो नि कि यो मन्दिर अब सधैँ टिक्छ, किनभने यसमा जम्मैले ओनरसिप लिए र
हजुर।
Right.
Ownership भएपछि के हुन्छ, भोलि त्यो मन्दिरमा कसैले केही भन्यो अब त्यहाँ अलिकति गऱ्यो भने ए यसो नगर, यो मेरो हो भन्ने फिलिङ आयो नि।
हाम्रो मन्दिर भयो।
अनि त्यसले गर्दा म त यति खुसी छु। अब अर्को ताल गरेन अझ धेरै मान्छे किन आउँछ भने जम्मैले यो त हाम्रो हो
हजुर।
Exactly.
भन्ने भयो नि। नत्र के छैन अमेरिकामा के छ भने बाहिर छोडेर आयौँ, यहाँ हाम्रो भन्ने केही पनि छैन कि, आफ्नो घर बाहेक नि।
हजुर।
अब इन्स्टिट्युसन छैन, हाम्रो आफ्नो भन्ने केही पनि इन्स्टिट्युसन छैन। अब हाम्रो इन्फ्रास्ट्रक्चरै बनाउनु पऱ्यो र मन्दिर चाहिँ एउटा हाम्रो फर्स्ट प्राइमरी इन्फ्रास्ट्रक्चर हो र यो हाम्रो भन्ने चाहिँ नेपालीहरूको
Wow.
हजुर।
एउटा पछि चाहिँ गौरव गर्ने चिज हो। त्यसैले चाहिँ अब जम्मैले त्यो चाहिँ त्यो आइडिया बाई गरे जस्तो लाग्छ मलाई।
For sure. अब a precedent has been set, होइन? अब हजुरले भन्नुभयो जस्तै नै it's gonna go for generations. अहिले हजुरहरूले स्टार्ट गर्नुभयो, अब हामीहरूले प्रिजर्भ गर्छौँ, but then eventually we have to hand down also. So like to take that, not just the mandir, not just the infrastructure, but the culture of like हुन्छ नि owning up to it. So I think that is the major thing जुन चाहिँ लाइक दुईचोटि पूजा भइसक्यो हाम्रो बाल्टिमोरमा, होइन? दुईचोटि नै दिनबन्धुजी आएर it was a grand success. Like we said, अहिले लास्ट इयरभन्दा अहिले धेरै, अहिलेभन्दा नेक्स्ट इयर धेरै मान्छेहरू आउनुहुन्छ, होइन?
Absolutely.
So we already talked about it, तर क्यारीले भने जस्तो नै you said $1 million for sure, but then like हाम्रो भावी पिँढीको लागि अन्डरस्ट्यान्ड गर्नको लागि सजिलो हुनको लागि नेपालीमा चाहिँ कति हुन्छ $1 million?
रफली 1 मिलियन 13.5-14 करोड हुन्छ होला।
Oh,
हजुर, त्यही त्यो भन्ने बेलामा चाहिँ लाइक I don't know भ्युवर्सहरूले, I don't know if you guys have registered in the mind कि like that is a huge amount of money, and then him and his family is giving that out of like respect and out of ownership, like he already mentioned. तर we have said अब like I said, it's a huge amount, right? So why, obviously मन्दिरको लागि हो, but did you ever think like I would want to do something like this back home in Nepal rather than here? Did that thought ever cross your mind?
के त भन्छु भने म चाहिँ म यहाँ बसेको छु नि, म यहाँ बसेको छु, मेरो देश हो।
हजुर।
अब यो नेपाली त म ओरिजिनमा, अब नेपालको मान्छे नि सायद इन्डियाबाट कहाँ कहाँबाट आयो, अनि त्यसै यो मेरो देश हो, यो मेरो चाहिँ हुनाले यहाँको मान्छेमा मैले गर्नु पऱ्यो।
Oh,
नेपालमा बस्नेले नेपालमा देशमा त उनीहरूको हो नि। हुन त नेपालमा पनि मैले वृद्धाश्रम सुरु गरेको एनआरएनएबाट पहिलो वृद्धाश्रम मैले सुरु गरेको हो, मैले उठाएरै सुरु गरेको हो।
हजुर।
फर्स्ट एनआरएनएको च्यारिटेबल प्रोजेक्ट बनाएर चाहिँ वृद्धाश्रम हो नेपालमा, मैले नै सुरु गरेको हो।
nice. Oh,
तर के भन्छु, नेपाल बनाउने जिम्मा त नेपालीको हो, नेपालमा बस्नेको।
हजुर।
हामीले त तिनीहरूलाई मद्दत मात्रै गर्ने हो।
हजुर।
त्यस्तै हाम्रो यहाँ नेपाल यहाँ बसेका छौँ नि, यो ठाउँमा गर्ने हाम्रो जिम्मेवारी हो
हजुर। हजुर।
Oh, that's one way to look at it.
र हामीले सुरु नगरे कसले गर्छ भने त्यसैले हामीले नै गर्नुपर्छ। र हामीले गऱ्यो भने पो हाम्रो बच्चाहरूले पनि गर्छ।
हजुर।
मैले नगरेर बच्चाहरूलाई तिमीहरू गर भन्यो भने त कसले पनि भनेको कुरा कसले पनि सुन्दैन, गरेको कुरा मात्रै हेर्छ।
देख्छ, हजुर।
Oh, like you said.
त्यसैले म भन्छु हामीले हाम्रो गरेन भने अरू कसले गर्छ र, होइन?
हजुर।
हामीले गरे पो अनि अहिले पनि मद्दत गर्छ नि, त्यो आफ्नै ठाउँमा छ।
एक्ज्याक्टली।
तर हामीले कुरा आफ्नो आफ्नै गर्नै पर्छ, अहिले गर्दैन।
हजुर।
Like you said अघि वाक the talk भनेको जस्तै नेपालमा नेपालीहरूले गरिराख्छ छ त्यता पनि, सो यता पनि कसैले चाहिँ स्टार्ट गर्नुपर्ने भावनाले चाहिँ हजुरले यो स्टेप लिसा जस्तो छ है।
I asked that question only because like अब because the Mahapuran had been covered for 7 days, होइन?
exact
अनि त्यसपछि कमेन्ट्सहरू हेर्दाखेरि people were talking and then कति धेरै भ्युजहरू आउँछ नि त। So that was like the first, I think, top most comment that I had seen. Plus like at the same time to add on to what he said, I think it's also like we said, नेपालमा बस्ने नेपालीहरूले नेपालमा गर्नुहुन्छ, we have to spread our के भन्ने पहिचान all over the world.
हो नि।
And I think we're doing a pretty good job here in Baltimore, and thanks to you and everybody who had been working so hard,
Yeah. To all the volunteers, all the founders, and all the audience पनि भनौँ न, होइन?
all the volunteers, all the founders. Yeah, every day गएर all the volunteers. अनि कसरी like I'm pretty sure it was like a long process to make it a grand success. So to talk about behind the scenes, how was it?
ओहो, त्यही भन।
Because I'm pretty sure with the rain 3 दिनसम्म, I'm pretty sure it was hard.
ओहो,
So how was the
अनि के भनेदेखि जे कुरा गर्न नै टाइम लाग्छ नि त, होइन? विचार गर्नुपर्छ।
Absolutely.
र हामी चाहिँ लक्की के छ भने हामीसँग यति यङ मान्छेहरू, मैले भने नि म बाहेक जम्मै 40s 50s, 50 सबभन्दा बढी नै 50s होला, नत्र भने त 40 30 भेरी यङ छन्।
हजुर।
यिनीहरू जम्मैको यति उत्साह उमङ्ग छ नि ले गरेर ल दाइले भने चाहिँ हामी गर्छौँ भनेर त्यति गर्छ नि।
Oh,
उनीहरूले नभए केही पनि भन्दैन। त्यो त म त खालि अगाडि बस्ने एउटा फिगर मात्रै हुन गएँ, जम्मै गर्ने त बिचराहरू यङ मान्छेले गरेको हो है, र I have to give them lot of credit.
Right.
अनि अर्को के भन्छु म चाहिँ, हामी नेपालीहरूमा होइन जुनसुमा पनि नि कोही मान्छेले ठुलो घर बुक करोडपति भने that's great for him,
हजुर।
Right.
तर त्यो उसको मात्रै हुन्छ। तर त्यही पनि मान्छे अरू छैन भने नेपाली भने खत्तम भन्ने हुन्छ।
Exactly.
त्यसैले हामीले नेपाली सोसाइटीलाई जबसम्म माथि लाँदैनौँ एज ए होल, तबसम्म हामीले चाहिँ कसैको पनि इज्जत कमाउँदैनौँ।
Mm-hmm.
अनि त्यसैले इज्जत हामी नेपाली भनेर जुन नेपाली अमेरिकन भन्छौँ नि, हामी
हो नि।
Mm-hmm.
Nepali American भनेर इज्जत कमाउनलाई हाम्रो संस्थालाई माथि लानुपर्छ कलेक्टिभली।
Exactly.
अनि म त्यही भन्छु होला पनि, तिमी धेरै राम्रो गर्यौ, I am very happy for you person.
Mm-hmm.
तर के भने जबसम्म तिमीले चाहिँ त्यो आफ्नो चाहिँ खुसी छ नि अरू सोसाइटीमा बाँटेर अरूलाई पनि माथि लाँदैनौ, तबसम्म
Exactly.
What's the point?
संस्था माथि जाँदैन र तिम्रो इज्जत पनि त्यो भेरी सर्ट लिभड हुन्छ।
Mm-hmm.
तिमीलाई भोलि पऱ्यो भने तिमी खस्छौ, तर चाहिँ संस्थालाई लग्यो भने संस्थाले तिमीलाई बचाएर तिमीलाई पनि यो हाम्रो हो, यसले दुःख पाउला भने तिमीलाई अङ्कमाल गर्छ।
Right. Mm-hmm.
त्यसैले तिमी एज ए होल कोही पर्सन माथि जाने, that's great, I am very happy,
Yeah.
ओहो।
but you must share that one with institution to get everyone up भन्छु।
Mm-hmm.
र त्यो चाहिँ हेऱ्यो भने नि एभ्री हामीभन्दा हामी मात्रै आएको होइन अमेरिकामा होइन, अरू देशका चाहिँ इटालियन आएछन्, आइरिस आएछन्, इन्डियन आएछन्, एभ्री कन्ट्रीको जो आयो जम्मैले त्यसै गरेको छन्।
हजुर। Yep.
अमेरिकामा उनीहरूको जति इज्जत छ नि, उनीहरूले आफ्नो समाजलाई कसरी माथि लगे के गरे त्यताबाट उनीहरूको इज्जत भएको छ।
हजुर।
र हामीलाई पनि के भने हामीले इन्भेन्ट गर्नु परेको छैन, अहिले गरेको देखिसकेका छौँ, just we have to follow the example भनेर म त्यो भनिरहन्छु र त्यो सत्य पनि त्यही हो।
Exactly.
That is such a powerful message.
Sure. Mm-hmm.
अनि like literally like 10, 15 minutes into this podcast, I've learned so much.
Mm-hmm.
Like every word, like every sentence he says, there's like a weight behind it, a meaning हुन्छ नि।
I know. Mm. For sure. So yeah, behind the scenes, sure, it was a roller coaster ride. But I was always interested कि अब हाम्रो दिनबन्धुजी नेपालदेखि आउनुहुन्छ होइन, सो उहाँलाई चाहिँ I'm pretty sure it was hard to get the dates or like get him here and all that. So त्यो चाहिँ कसरी हुन्छ?
ए त्यो चाहिँ के भनेदेखि Dinbandhu is a very learned man, जसको पनि आफ्नो आफ्नो एक्सपर्टिज हुन्छ नि।
हजुर।
उहाँको चाहिँ के एक्सपर्टिज के छ भने कसरी हाम्रो वैदिक चाहिँ किताबहरू जुन कथाहरू छ नि इतिहास, त्यसलाई पढेर मान्छेलाई कसरी एट्र्याक्टिभ शैलीमा भन्ने र त्यसमै फेरि भजन राखेर म्युजिक राखेर गर्नुहुन्छ र अनि त्यसमै फेरि कसरी पैसा चाहिँ उठाउने, उहाँको Expertise त्यो हो कि।
हजुर। Yeah, I know. I know.
म चाहिँ के भन्छु भने जस्ट
Is it hard?
Like चाहिँ कार्डियोलोजिस्ट चाहिँ गयो भने त्यहाँ जान्छौँ नि, अर्थोपेडिकमा जान्छौँ, त्यस्तै उहाँ पनि के भने धर्मको चाहिँ प्रचारमा धर्मको कुरा गरेर पैसा कसरी उठाउने बारे उहाँको विशेषता त्यो हो।
हजुर। You're right.
अनि त्यो भए हुनाले उहाँको चाहिँ हामीले भन्यौँ केही पनि काम गर्नु पऱ्यो भने पहिला के गर्नुपर्छ भने त्यसमा बेस्ट को छ, सकेसम्म बेस्टै छानेर ल्याउनु पऱ्यो नि त।
Oh.
For sure, for sure.
हाम्रो छ नि देवकोटाकोमा चाहिँ उडी छुनु के चन्द्र, उडी छुनु के चन्द्र के अरे उडेर चन्द्रमा छुनु भन्छ नि,
हजुर।
हजुर।
त्यस्तै उद्देश्य के लिनु एक उडेर उडी छुनु चन्द्र एक भन्छ नि है।
हजुर।
भने जस्तै के भने गर्नै परेपछि सबभन्दा बेस्ट किन नलिने भनेपछि अनि त्यसमा बेस्ट को
For sure.
If you're doing it, होइन?
भन्दाखेरि उसको रेकर्डै छ करोडौँ करोड उठाएको एक फेरि हामीले पनि एकताल ल्याइसक्यौँ,
हजुर।
हजुर।
यो दोस्रो तेस्रो पटक यो
Yeah.
ओहो।
है ल्याएको हुनाले उहाँको रेकर्ड हुनाले त्यसलाई नै ल्याउँ, किन हामीलाई पैसा चाहिएको छ अहिले थुप्रै।
हजुर। हजुर।
हजुर। अनि टकिङ अबाउट पैसाको कुरा चाहिँ लाइक डेफिनेटली हाम्रो मन्दिरको लागि like let's say parking, let's say मन्दिरै बनाउने आइडल्सहरू लिने कति धेरै पैसा चाहिन्छ, लाइक सानो, अनि specially here in America everything is in dollars, so झन् धेरै हुन्छ होइन कम्पेरिटिभली चाहिँ। सो अनि I heard त्यो सप्ताहमा चाहिँ सबैले बोलीहरू भनिन्छ, मैले यति डोनेट गर्छु, मैले यति गर्छु भनेर। How hard is it to get that fund in? कस्तो लाइक टाइम फ्रेम कस्तो हुन्छ? मान्छेहरूले भनेर दिइहाल्छिन्छ कि like do you have to like कति उठिरहेको छ अहिलेसम्म?
ए हाम्रो रेकर्ड नि है, म चाहिँ साइन्टिस्ट हुनाले जे पनि डाटामा I'm very
अनि हजुर,
Numbers.
data driven everything है।
प्लिज। हजुर
अनि हाम्रो लास्ट टाइमको रेकर्डमा के भने जति कति भएको थियो 1.7 कति प्लेस भएको थियो, कति उठ्यो भन्दाखेरि 80% हाम्रो आयो
हजुर, Okay, very
Okay.
गरे भने 80% चाहिँ आयो
गुड।
From last year.
त्यो Last टाइममा भएकोमा 6 वर्षमा। र 80%मा आएको पनि जति छुट्याएको छ नि त्यसको अर्को 5% चाहिँ ए मैले त्यो दिएको छैन म त्यो पनि दिन्छु भन्ने आयो, 15% चाहिँ गयो होइन।
Mm-hmm. Oh wow, okay.
ए ओके,
भनेपछि रेकर्ड त्यो भयो नि। अनि त्यही बेसिसमा अहिले पनि 2 मिलियन को चाहिँ आएको छ होइन, 2 मिलियनको चाहिँ प्लेजै आएको।
हजुर।
यो सप्ताहमा मात्रै?
मेरो जोडेको कुरा नगरौँ होइन, 1 मिलियन कुरा नगरौँ, अहिले जोडिएको चाहिँ 2 मिलियन आएको छ होइन। 2 मिलियन आएकोमा त्यही रेकर्डमा गरे पनि हामीलाई चाहिँ के लाग्छ भने 1.7 to 1.8 million चाहिँ पक्कै पनि उठ्छ, अझ बढ्ता पनि उठ्ला। त्यो चाहिँ Based on the पहिलाको रेकर्ड अनुसार नि
Okay.
हजुर।
त्यति चाहिँ पक्का पनि उठ्छ जस्तो लाग्छ हामीलाई।
Oh, you heard Dr.
That's very impressive.
Karki. $2 million Sanam होइन?
Yes, pledged.
That's a huge amount.
Pledged भयो. But then like even pledged मा पनि 2 million is such a big amount. We live here, everybody is working, it's hard and everything. I'm pretty sure like it takes a year or more than that for somebody to finish the pledge, त्यो पैसाको, which is understandable, I guess. अनि have been there, like have there been instances जति बेला चाहिँ कसैले यति कति एउटा सर्टन अमाउन्ट प्लेज गर्नुभयो and because they were impressed with everything and then दिउ दिउ लागेर भित्रदेखि नै गएर, have there been instances where मान्छेहरूले चाहिँ बढी होइन म यति होइन अझै धेरै दिन्छु भन्ने भएको छ?
हाम्रो एकजना हुनुहुन्थ्यो, उहाँ आउनुभयो है, भन्नुभयो कति 25,000 दिने भन्नुभयो, 25,000बाट 33,000 पुग्यो, 25,000 50,000 पुगेपछि अनि
हजुर।
ओहो।
गुरुजीले चाहिँ 50,000 दिनुहोस् भने होइन 1 लाख भने उसले आफैले छुट्टी, हामी आफै जिल पऱ्यौँ। गुरुजीले
Oh wow.
यो सप्ताहमा?
50,000 1 lakh दिन्छु भनेर भन्नुभयो है, हामी सरप्राइज भयौँ, किनभने हामीले एक्सपेक्ट गरेको थिएनौँ।
Wow. Yeah.
जस्तो नि के भन्छ नि पास रेकर्ड हुन्छ नि, पासमा दिएको थियो, यसले यतिसम्म
हजुर।
Right.
अहिले 25,000 दिएको छ, यसलाई डबल बनाउनु पऱ्यो, हाम्रो विचार हुन्छ नि, पहिला 25,000 दिएको छ यसलाई 50,000 बढाउने है भनेर हामीले
हजुर।
हजुर।
सल्लाह गरेका थियौँ। उसले 30,000 भन्दाखेरि हामीले अलिअलि गरेर गुरुजीलाई पनि यसो गरेर भने गुरुजीलाई अलिअलि बढाउनुपर्छ गुरुजी भनेर भन्छौँ नि, भनेपछि उहाँले पहिला त 50,000 भन्दाखेरि त उसले भोलिन्टरी हात उठाएर 1 लाख दिन्छु भनेर भन्नुभयो, हामी सक, त it was a pleasant
हजुर। Oh.
Wow.
shock होइन।
Yeah. Yeah. Pleasant shock.
Pleasant.
Nice.
Oh,
अनि he means it and he will give it भने हामीलाई त्यति, किन ऊ चाहिँ उसको रेकर्ड चाहिँ दिने रेकर्ड छ नि, कहिले कति दियो दिएन रेकर्ड पनि भन्छौँ नि, त्यसै आएर भन्ने भएन नि त होइन।
that is really nice.
Right.
उसले पहिलाको रेकर्ड कति दियो दिएन थाहा छ नि त हामीलाई, अनि he will give it also.
Yeah.
My like sincere appreciation for everybody. Like, just to like go up there and मेरो मन्दिरको लागि हाम्रो बनाउँछु भनेर just to अब दिने नदिने पछिको कुरा, at least the thought that came into their minds, होइन?
Yes, for sure. And I think like the most of the thing, like the most of the mehnat in that sense goes to हाम्रो Dinbandhu for sure. The way he tells the stories, त्यहाँ गएर बसेपछि it's like, no, I have to do it. I'm gonna make this भन्ने जस्तो फिल गराइदिनुहुन्छ कि उहाँले होइन।
अनि
So my another thing was, I'm pretty sure अब मन्दिर नै हो, we have seen so much work being done in the mandir as well. अब nationally मात्र नभएर internationally पनि when we're out in other countries or even नेपालमा पनि people have heard about this, होइन? So I guess like there is no question about the transparency of where the money is going from the donations and everything. But like मन्दिरबाट चाहिँ every year or like in every few years, we have the detailed expenditure or things like that that public can access, right?
अनि एभ्री फ्यु इयर होइन कि एभ्री इयर है आइआरएसलाई त हामीले दिनैपर्छ नि हिसाब होइन, दिनु
Every year नै। Right.
ए okay, true.
पऱ्यो। र यसपालि पनि त्यहाँबाट ठुलो बोर्ड राखेको थियौँ हामीले कि, यसपालि ठुलो बोर्डमा के भनिदिएर आएको थियो भने लास्ट टाइम कति उठ्यो,
हजुर।
Okay.
त्यो पैसा कहाँ कहाँ गयो।
Okay.
Oh, good.
जस्तो हामीले चाहिँ यसमा एउटा के छ भने हाम्रो यो अनयुजुअल के थियो भने यसमा हामीले मुद्दा लड्नु पऱ्यो नि, अनि मुद्दा हामीले 1970मा किनेको होइन,
हजुर। Oh,
हजुर।
हामीले चाहिँ के भने 21मा मात्रै सुरु गरेर पूजा भनेपछि
Right.
हजुर।
4 वर्ष हामी त्यसै पऱ्यौँ। त्यो पनि के भएर भनेदेखि के थियो धेरै मान्छे यिनीहरूलाई मुद्दा लगाइदिउँ, पैसा पर्छ धेरै, यिनीहरू यत्रो मुद्दामा यत्रो पैसा पस्नुभन्दा यो छोडेर अन्त जान्छन् भन्ने मान्छेको त्यो क्यालकुलेसन थियो। तर हामीहरू जम्मै त्यहाँ यसरी अड्यौँ नि, यो गरेरै छोड्छौँ भने जुन अठोट भयो नि, त्यो एउटा अठोटको मलाई I'm very proud कि हाम्रो जम्मै
Yeah, for sure.
Something to be really proud of.
मान्छेले चाहिँ यति दुःख परे नै जे गरे पनि के भनेदेखि यति छोड्दैन, हामीलाई मनपरेपछि गरेरै छोड्छौँ भनेर गऱ्यो नि, त्यो पनि एउटा हाम्रो ठुलो चाहिँ
हजुर।
Yeah,
त्यसले गर्दा के हाम्रो कम्युनिटीको पनि एउटा रिकग्निसन पनि आयो,
Absolutely.
exactly.
इज्जत पनि आयो। जस्तो त्यहाँ अस्ति उनी आउनुभयो, के अरे डेभ मार्क छ नि हाम्रो त्यहाँको ऊ, उसले आएर पनि त्यहाँ बोल्नुभयो र त्यो बोले चाहिँ के भयो भने त्यहाँ अलिकति आवाज ठुलो भयो भनेर चाहिँ मान्छेले दुई चारवटा लेखे,
Neighbors.
हजुर।
नेबरहरूले लेखे, त्यो लेख्ने छ नि नेक्स्ट डोर भन्नेमा लेख्छ, लेखेर
हजुर,
हजुर।
हामी चाहिँ अब उसमा गएर कम्प्लेन गर्न जानु पऱ्यो काउन्टी भनेर आयो।
हजुर, हजुर।
अनि डेभ मार्कलाई हामीले बोलाएको थियौँ, अनि उसले नै लेख्यो, हामीले नभनिकनै
हजुर।
ओहो।
यो चाहिँ उनीहरूको आफ्नो फन्डामेन्टल राइट हो,
Okay.
Oh,
यो चाहिँ फर्स्ट एमेन्डमेन्टमा पर्छ र उनीहरूले गरे हो, त्यसले उनीहरूले गरेको ठिक छ भनेर he defended अस। हामीलाई
Oh, okay.
that's great.
त्यसमा Pride के भने पहिला पहिला ऊ त्यति गरेको थिएन, तर हामी 5 वर्ष बसेपछि हामीले के कम्युनिटी गर्यो भने नेपाली कम्युनिटीले चाहिँ जे गर्छ नि यिनीहरू चाहिँ कलेक्टेड गर्छ र यिनीहरू बस्छ, पुऱ्याएरै छोड्छ अनि त्यो एउटा हाम्रो चाहिँ एउटा त्यो पनि एउटा something to be proud of हाम्रो एज ए कम्युनिटी।
The impression. Absolutely.
त्यो गर्नु एउटा के छैन, कम्युनिटीको ठुलो इज्जत थियो। त्यो नछोडेर अन्त गयो भने चाहिँ यिनीहरूलाई अलिकति दुःख सुख दियो भने भागेर जान्छ भन्ने हुन्थ्यो नि। अब त्यो भएन। अब कम्युनिटीले पनि के रेकगनाइज गर्यो भने यिनीहरूले गरेको चिज गर्छ र they will follow the rule, they will follow the law, तर यिनीहरूले चाहिँ गर्छ भनेर एउटा हामीले त्यो प्रुभ पनि गऱ्यौँ। त्यसको म चाहिँ के भने कम्युनिटीको र हामी चाहिँ कम्युनिटीको तर्फबाट नि मलाई त्यसको साह्रै गौरव लाग्छ।
For sure.
That should be something to be really proud of, and we are really proud of you guys.
Yeah.
किनभने I remember talking about it पहिले एकचोटि हाम्रो पडकास्ट मन्दिरकै बारेमा हुँदाखेरि चाहिँ the case जित्यो हामीले at the end भनेर थियो, and it went in for what, 4 years?
17मा हामीले मुद्दा लड्न थालेर अब 20 लास्ट त क्वेसन अस्ति 23मा फाइनल के भने हाम्रो चाहिँ यो कोर्टबाट गयो, काउन्टीबाट गयो, स्टेटमा स्टेटको सुप्रिम कोर्टसम्म गएर जित्यौँ, अपिल
हजुर।
ओहो, हजुर
गर्दै गऱ्यो नि जित्यौँ। र अब हामी पर्मिटहरू पाउन साह्रै गाह्रो भएको थियो नि।
हजुर।
हजुर
अनि पर्मिटहरू अब जम्मै हाम्रो एप्रुभ भयो। अब उनीहरूले चाहिँ के भने अब रुटिनमा जम्मै एप्रुभ भयो, अब तिमीहरूलाई आउँदैछ पर्मिट भनेर जम्मै भयो। त्यो पनि त्यसको लागि हामीले पनि स्टेटको चाहिँ गभर्नरको पोलिटिकल मेसिन हुन्छ नि, त्यहाँ जानु पऱ्यो, काउन्टीमा जानु पऱ्यो, अनेक चिज गर्नु पऱ्यो। तर जम्मैले जम्मैजना एज ए होलले कसले के कसले के गरेर गरेको नि, गरेर जुन कम्युनिटीको एउटा इफोर्ट भयो नि, त्यसको चाहिँ के भने एउटा कम्युनिटीको पनि इज्जत रह्यो कि यो कम्युनिटी चाहिँ फेरि स्ट्रङ रहेछ, यिनीहरूले आफ्नो इन्ट्रेस्टको लागि लड्दो रहेछन् भन्ने एउटा कम्युनिटीको एज ए होलै के भने म नेपाली हुँ भनेपछि मान्छेले ए यो त यसकोले चाहिँ गर्छ भने एउटा इज्जत त्यो पहिला जुन छ नि, अब त्यो इज्जत छ हामीहरूको कम्युनिटीमा।
हजुर, exactly. That's great. And it kind of like blows up my mind हुन्छ नि, like all the people जो त्यसरी रात दिन यसरी मेहनत गरेर गर्छ, they all had their own jobs नि त. They had their like आफ्नै लाइफ थियो, आफ्नै family, like everyday jobs that they have to go to होइन।
Exactly.
त्यही पनि यसरी with so much passion अनि determination गरेर, like that's long years.
Yeah. Yeah.
यसरी सोच्दाखेरि चाहिँ I'm like wow. अनि हाम्रो यो पूजा भर्खर भएको हाम्रो महासप्ताह चाहिँ it went in for 8 days है। अनि कति कति एक्टिभिटिजहरू, I know off top of my head, I was there for like numbers of days, तर I know कलश यात्रा भयो, अनि त्यसपछि सप्ताहलाई भगवद् गीताको पुराणहरू भयो, अनि अरू अरू के के एक्टिभिटिजहरू भयो मन्दिरमा थ्रु आउट those days?
यो चाहिँ के भने भागवत पुराण जुन भन्छौँ नि, यो चाहिँ के भने धेरै किसिमको हुन्छ।
हजुर
एक दिनको पनि हुन्छ, 3 दिनको पनि हुन्छ, 7 दिनको हुन्छ, 8 दिन। अहिले डलासमा गएर 9 दिन छ नि, हाम्रो चाहिँ 8 दिन भयो।
आठ, हजुर
कलश यात्राहरू सुरु गऱ्यौँ होइन।
हजुर।
कलश यात्रा गरेपछि अनि त्यो अब पण्डितहरूले आफ्नै पूर्वाङ्ग गर्ने भनेर पाठ पूजा गर्ने बाल्ने छ नि, त्यो
हजुर।
हजुर
ट्रेडिसनल गर्छन्। गरेपछि अनि सेकेन्ड डेदेखि अनि त्यहाँबाट सुरु भयो होइन कथा, भागवतको कथा चाहिँ कथा सुरु भयो।
हजुर।
सुरु भएर यो 7 दिन हुनाले त्यसमा सिद्धियो। 5 दिनमा अझ छोटो गरेर सिद्धिन्थ्यो,
हजुर।
ए
त्यो हुन्थ्यो। अनि यसलाई चाहिँ 7 दिन गरेर भने लम्बे नि त्यसरी भयो।
हजुर
अनि त्यसकै बिचमा के गरिरहेको थियो भनेदेखि जसको व्रतबन्ध गर्ने हुन्छ नि, व्रतबन्ध गर्नेहरूको पनि के भने कसैको एउटैजनाको व्रतबन्ध गर्दाखेरि धेरै खर्च लाग्छ, अनि सामूहिक गरेर 5-6 जनाको एकताल गऱ्यो भने सस्तो पर्छ नि
ए हजुर हजुर
हजुर।
हो
भनेर हामीले बिहान यो भागवत चाहिँ के हुन्छ भने 2 बजीदेखि मात्रै लेख्ने हुनाले बिहान चाहिँ भागवतको चाहिँ कसले व्रतबन्ध गर्छन् एक दिन व्रतबन्धलाई, एक दिन चाहिँ बेल विवाह गर्नेलाई,
ए
हजुर।
एक दिन त्यो भिन्दै भिन्दै छुट्याएको थियौँ।
ओहो हजुर हजुर
जसलाई जसलाई आउँथ्यो के हुन्थ्यो भने जे कुरा पनि एकजनाले मात्रै गर्न सक्छ, सामूहिक गऱ्यो भने सस्तो पर्छ नि हुनाले
हजुर।
ओहो नि।
त्यो गरेका थियौँ। त्यहाँ 3-4वटा व्रतबन्ध भयो, त्यस्तै अरू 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 एक्टिभिटी नै बिहान बिहान भएको थियो।
अनि श्रीकृष्ण भगवान्को पनि एउटा,
श्रीकृष्ण भगवान् त भागवत भनेकै श्रीकृष्ण
हजुर,
भागवत भनेको श्रीकृष्ण
भगवान्
उहाँको एउटा त्यो पनि एक दिन it was completely dedicated उहाँकै।
भगवान।
होइन, होल भागवत भनेकै
हजुर,
भागवत भनेकै it's about Krishnaको story.
होइन, no, I get that, but then the thing is like एउटा डे चाहिँ कम्प्लिटली लाइक कृष्ण भगवान् त्यो बच्चा बच्चीहरूलाई चाहिँ त्यो बनाएर they had their like एउटा डे चाहिँ specifically, I mean of course Bhagavat होइन, तर हजुर हजुर हजुर
Shrikrishna भगवान्को। ए अँ, त्यसलाई झाँकी भन्छ, त्यसलाई झाँकी भन्छ कि भगवान् ल्याउने, कसैले चाहिँ त्यहाँ कंस बनेर गर्ने आफ्नो आफ्नो किसिमको झाँकी हुन्छ नि।
हजुर।
हजुर हजुर
कृष्णजीको लाइफकोबाट एउटा पिस पिस चाहिँ सिन बनाएर ल्याउने। अब हामीहरूको त्यसो कलाकार धेरै भए अझ 5-6वटा बनाएर ल्याउँथ्यौँ,
ए
हजुर हजुर,
अँ।
हामीसँग त्यो थिएन नि।
I remember एक दिन चाहिँ त्यस्तो पनि भएको थियो, अनि त्यही भएर I was like
So like Bhagavad Gita यसैमा पनि it's a book, it's a like त्यसरी नै जाने भने चाहिँ it could be a lecture that could be taught every day, which is taught in like most of the universities today. मैले चाहिँ सोचिरहेको थिएँ कि दिनबन्धुजीले जसरी त्यो भन्नुहुन्छ नि story, I wish my professors did it that way. It would be so much easier to understand.
कस्तो मजाले है।
Yeah, for sure. But yeah, I think we got A lot of information about the puja itself, but like as he said, community.
Yeah.
We have so many people, volunteers, and so many founders behind this puja and everything. We tried to get as much information that we could, but I'm pretty sure our viewers or whoever were there in Kenny, and he was there, and a lot of our team members were there as well. So सबैजनाले देख्नुभयो, and then it was a grand success. So congratulations to all of us. And then yeah, we did it once again, and we are planning, and we will be doing in coming years.
Absolutely, many more in coming years.
So first,
त्यहाँ एउटा कुरा म थपौँ है। म के थपौँ भनेदेखि नि, हाम्रो यो बाल्टिमोरमा के छ भने धेरै नेपाली छन् नि होइन,
Please, please.
हजुर,
अनि हरेकको आफ्नो आफ्नो ओरिजिनले यो सोसाइटी यो सोसाइटी भन्ने पनि छ होइन।
हजुर।
अनि धेरै हुनाले फेरि नेपालको पोलिटिकल पार्टीकै जस्तो ब्रान्च पनि छ नि, जम्मै छ नि यहाँ छ।
हजुर।
तर हामीले मन्दिरमा के भनेको थियौँ, वान्स मन्दिरमा आएपछि यो जम्मै चिज हट्छ, Nepali मात्रै हुन्छ।
yeah,
जो आयो तिमी एज ए नेपाली आऊ र आफ्नो जे जे लाइबिलिटी छ नि बिलिभ ढोकामा छोडेर आऊ, त्यहाँ एभ्री वान is one.
yeah, हजुर,
यहाँ चाहिँ त्यो कुरा हुँदैन भनेर हामीले पहिले क्लियर गरेका थियौँ।
yeah, yeah,
जस्तो मै केमा विश्वास गर्नु, म यहाँ डेमोक्रेट पार्टीमा फेरि एक्टिभ छु नि होइन, तर
It should be.
हजुर,
त्यहाँ गएपछि म डेमोक्रेट पार्टी भएन, म खालि नेपाली अमेरिकन भएँ भने हामीले स्ट्रङ गरेर आउनाले त्यसको फाइदा के भयो भने यो डिभिजिभ कुराहरू आएन कि, अनि युनिफाइङ कुरा चाहिँ धेरै सहिलो के भयो भने त्यो डिफ्रेन्सलाई हामीले त्यो टोटल्ली भित्र पछि चाहिँ यहाँ हुँदैन, यहाँ only we are Nepali American, अरू होइन हामी भनेर राख्यौँ।
yeah, exactly, right,
र त्यो कुरो धेरै मान्छे आएको कारणले त्यहाँ अनेक पोलिटिकल थटका मान्छे आए, अनेक जग्गाका मान्छे आए। तर त्यो गर्दा हुनाले के भयो भने त्यो डिभिजन नगरे हुनाले नेपाली चाहिँ एउटा सिङ्गो ढुक्क भएर नि नेपाली भएको एउटा मेन सक्सेसको कारण के थियो भने जम्मैको हाम्रो एउटै थट हो,
हजुर,
हजुर।
हजुर,
हाम्रो अरू डिभिजन चाहिँ बाहिर छ, यो हाम्रै हो भनेर त्यसले गर्दा चाहिँ अरू डिभिजनहरू हट्यो। अनि त्यसले गर्दा चाहिँ हामीलाई गर्नु धेरै सहिलो पनि भयो।
हजुर।
त्यसले गर्दा त्यही कुरा मैले थप्न
Wow.
So that's a secret
चाहेँ है।
Unity, eh?
formula. That's a secret formula.
You heard the man.
Unity.
अनि त्यसपछि बिफोर we and हाम्रो मन्दिरको कुरा चाहिँ, I wanna talk, go back अलिकति टु डोनेसन. सो अब हेर्छ, हजुरले यति धेरै डोनेट गर्छ होइन, so how does your family think about it? Like हुन्छ नि, अब यति धेरै भयो, पुग्यो पुग्यो, हामीलाई पनि दिस्यो अलिकति हुन्छ कि? I'm like होइन, ठिकै छ, we're good, अनि you can donate all you want. How कस्तो हुन्छ फ्यामिलीमा चाहिँ?
होइन, my फ्यामिली चाहिँ त्यहाँ भने नि मेरो सानी छोरी, जो मैले अघि भने नि, मेरो सानी
हजुर हजुर।
हजुर,
छोरी चाहिँ एक्ज्याक्टली म जस्तै प्रोफेसर पनि त्यही, र सिज अहिले चाहिँ उसको चाहिँ अन्डरमा 23वटा अस्पतालको फार्मेसी डिपार्टमेन्ट उसको अन्डरमा छ, क्लिनिकल फार्मेसी डिपार्टमेन्टको अन्डर छ,
हजुर,
Wow.
त्यसमा छ है। अनि ऊ चाहिँ छोरी लिएर छोरा लिएर आएकी थिइन् है। हामी कुरा भयो, हामी कुरा गर्छौँ नि, कुरा गर्छौँ।
हजुर,
हजुर हजुर।
अनि चाहिँ ठुली छोरी ज्वाइँसँग कुरा भयो, मेरो बहिनी, मेरो कान्छो भाइ बुहारी यहाँ आए है भनेपछि एभ्री वानले के भने दाइले जे गरिरहेको छ हामी सपोर्ट, ग्रेट
हजुर।
Oh.
सपोर्ट। र फेरि म पहिला आएको हुनाले जम्मै परिवारले मैले ल्याएर मैले नै मद्दत गरेँ नि, त्यस हुनाले जम्मै भाइहरू के छ, भाइ मेरो परिवारै they are behind.
हजुर। हजुर।
अनि उनीहरूको इच्छा चाहिँ के भने हामीले पनि they wish they could have contributed more,
Aw,
Oh.
तर मैले पनि के भने तिमीहरू चाहिँ उनीहरूलाई चाहिँ मैले त गर्छु गर्छु, तर whatever you do it's your own way
yeah,
Absolutely.
भनेर मैले मेरो बानी के छ भने everybody had their own free will.
right.
Absolutely.
त्यसमा चाहिँ के भने you practice what you want to do, तर
Yeah,
Oh, हजुर।
म I'm doing this one, every वानको ग्रेट सपोर्ट।
त्यही भन।
अनि they were very proud that I did it, they feel that oh गजब गर्यो दाइले भनेर।
हजुर। Oh.
अझै पनि मेरो रिलेटिभहरूको मलाई आइरहेको छ, दाइ we are very proud of you भनेर आइरहेको छ। मलाई त्यो सुन्दा चाहिँ मलाई खुसी के लाग्छ भने I did the right thing भनेर जस्तो फिल हुन्छ त्यसले गरेर।
Of course.
Absolutely.
Exactly. A family that like is behind a man's plan is always a success for sure.
Absolutely.
But yes, talking about the community, you're here in the 75 in States, right?
Right, 1975.
1975. So yeah, but talking about अब त्यति बेला त we were not much Nepali नि त यहाँ. So like त्यति बेलादेखि लिएर like I feel like you came, you saw, and you were like, one day I'm gonna have a community like that of my own, and you made it happen जस्तो लाग्छ क्या मलाई।
Did you have a vision त्यति बेला?
यो चाहिँ के भनेदेखि अब 75मा आउँदाखेरि नि अमेरिकाभरि रफली 500 जति होला नेपालीहरू हगि,
हजुर। Like whole America?
Hardly.
Washington एरियामा एराउन्ड 100 होला है। एउटा पार्टीमा म आएको चाहिँ म मङ्गलबार जस्तो के आइपुगेँ, शुक्रबार मलाई साथीले लगाएको थियो एउटा पार्टीमा, त्यहाँ 30-40जना थियौँ।
हजुर
त्यो more than 70% Nepali in Washington त्यही हो। र
हजुर
Oh my हजुर।
त्यो बेला बाल्टिमोरमा चाहिँ 3जना नेपाली थियो जम्मा, तिनवटा
हजुर
Whole बाल
फ्यामिली होल बाल्टिमोरमा मैले चिने नि है, 3जना, 2जना डक्टर फ्यामिली, एकजना डक्टर फ्यामिली अझै पनि हुनुहुन्छ, they move to Arizona.
ओहो। हजुर हजुर।
हजुर
एकजना चाहिँ यहीँ हुनुहुन्थ्यो तर अहिले चाहिँ अलिकति अर्कातिर हुनुहुन्छ उहाँको थियो। अर्को एउटा चाहिँ इन्जिनियर मेरो साथी थियो, पास्ट आयो, उसको वाइफ म चिन्छु अझै पनि।
हजुर
त्यो बेला ओरिजिनली 3जना मैले थाहा पाएको है।
हजुर
अनि एमबिएसमा जाँदाखेरि अलमोस्ट एमबिएसमा पार्टीमा भेटिन्थ्यो, किनकि 50-60जना बोलाउँदा गाह्रो थिएन नि एमबिएसमा
ओहो।
त्यही त।
पनि है। होल नेपाली 100जनाभन्दा कम थिए।
हजुर।
अब नेपाली भेट्नलाई चाहिँ नेपाली कहिले कहिले चाहिँ बिदा होला, कहाँ पार्टी होला, नेपाली बोल्न पाऊँ भन्ने हुन्थ्यो।
हजुर, त्यही त।
Oh.
म रोचेस्टरमा म सरेँ 78 नि,
हजुर।
हजुर।
मै नेपाली थिएँ। म नेपाली बोल्नलाई हाम्रो पाठकजी, शर्माजी दुईजना
हजुर।
हजुर।
चाहिँ पहिलादेखि उहाँहरू अलमोस्ट लाइक बिफोर 75 त्यहाँ उहाँहरू बस्या हुनाले मैले नेपाली बोल्नलाई उहाँ कहाँ गएर जानु पर्थ्यो।
Oh my God.
जानलाई त्यो माने 2 hour drive, 2 hour drive चाहिँ नेपाली बोल्न पाउँथेँ।
अँ, हजुर।
Oh.
That says a lot that like how far we've come for sure.
Yep.
अनि अर्को एउटा फरक के थियो भने त्यो बेलामा नि, अहिले सेलफोन छ नि त, अहिले I can
हजुर।
Mm.
dial, मैले सिधै नेपालमा गएर साथीसँग कुरा छु नि।
FaceTime अहिले त।
त्यो बेलामा नेपालीलाई फोन गर्नुपर्नेखेरि नि मैले एकताल याद छ,
हजुर।
Mm.
म डिसीमा थिएँ, मैले फोन गरेर कलकत्तामा जान्थ्यो
हजुर।
Oh.
होइन।
ए अँ।
कलकत्तामा गएपछि कलकत्ताले काठमाडौँमा जोइन गर्थ्यो। पहिला न्युयोर्क गर्थेँ, न्युयोर्कले क्यालकट्टा जोड्थ्यो है, अनि
ए हजुर। अँ।
Oh.
क्यालकट्टाले काठमाडौँ जोड्थ्यो, अनि काठमाडौँले मेरो घरमा जान्थ्यो।
हजुर।
अनि के हुन्थ्यो नि, त्यो टाइम लाग्थ्यो नि, अनि फोन गरे चाहिँ मलाई एक दिन दुई दिन कुर्नु पर्थ्यो, घरमा बसिरहनु पऱ्यो नि, फेरि फोन आइहाल्छ कि छुट्छ भनेर
ए हजुर।
Oh my
Oh my God.
बसिरहनु पर्थ्यो।
God.
त्यो बेलामा त्यस्तो थियो फोन। अहिले त ट्याप्प लियो गऱ्यो सिधिहाल्यो होइन।
अमेरिकामा त्यति बेला पनि।
हजुर।
त्यो बेलामा फोन गर्न पाउनु भनेकै 2 दिन 3 दिन
अहिले त भिडियो कल।
Oh.
कुरेर त्यति गाह्रो थियो। अब अहिले त कति
Oh my God.
Oh my
सजिलो छ होइन।
That is crazy.
God.
त्यसले गर्दा अब त यहाँ आएको जस्तो पनि लाग्दैन नि त अब त होइन।
हजुर।
अनि त्यसपछि अनि अलिकति go into your personal life, अनि आन्टीलाई चाहिँ कहिले भेट्छ नि हजुरले?
ए आन्टी चाहिँ 76मा, म 75मा आएँ होइन।
ए हजुर।
अनि त्यो बेला के थियो नि, कोही पनि चिनाएको थिइनँ, एक्लै आउँदाखेरि त त्यो मच मोर जहाँ सुत्यो पनि भयो, जहाँ गए पनि भयो।
उहुँ।
हजुर।
आन्टी आएपछि अलिकति मोर रेस्पोन्स आउँछ नि।
हजुर।
त्यही भएर मैले आन्टीलाई के भनेको थिएँ, जबसम्म मैले काम पाउन्न
हजुर।
उहुँ।
र मेरो आफ्नै बस्ने ठाउँ एपार्टमेन्ट हुँदैन तबसम्म हुन्न भने चाहिँ। अनि मैले उसलाई भयो मेरो भएपछि मैले 6 महिनापछि मैले आफ्नो काम खोजेको काम पाएँ।
हजुर।
नाइस।
हजुर।
6 महिनासम्म यताउता यताउता पौतारेँ भन्नु पर्ला होइन।
हजुर।
अनि त्यहाँबाट आएँ, आएपछि त अनि 70 उसलाई बोलाइहालेँ, अनि 70सम्म सिकेँ।
अनि if you don't mind me asking, how did you come to the States? हजुरको जबले गर्दा, प्रोफेसन?
के भनेको?
अनि if you don't mind me, कसरी चाहिँ हजुर यता आइसक्यो, लाइक हजुरको प्रोफेसन?
ए यहाँ आएपछि त्यो अघि मैले भनेँ नि, पहिला चाहिँ म फार्मेसी भएको मलाई यति नाइभ थिएँ कि यहाँ आएर चाहिँ तुरुन्तै फार्मेसी लाइसेन्स चाहिन्छ भने पनि थाहा थियो। मलाई आएपछि फार्मेसीको डिग्री देखाउँछु काम पाइहाल्थेँ भन्ने थियो,
Oh. Oh.
उहुँ।
मलाई थाहा थिएन, भेरी नाइभ थियो होला कि हामी त थिएन नि।
हजुर।
हजुर।
अहिले पो कम्प्युटर एज, इमेलको एज भयो होइन, तुरुन्दा तुरुन्तै गर्न पाइन्थ्यो होइन, टेक्स्ट गऱ्यो। त्यो बेलामा केही पनि थिएन नि होइन।
हजुर।
त्यो बेलामा यो कपी गर्नुपर्छ नि, कपी मेसिनहरू त्यो बेलामा लिथो भन्थे, त्यो राखेर मसी राखेर राखेर यसरी गर्ने
टाइपराइटर।
Oh.
स्पेसल त्यो कपी बनाउने जेरोक्स कपी थियो नि, त्यस्तो हुन्थ्यो त्यो
हजुर, हजुर।
हजुर।
बेलामा। अनि त्यसैले गर्दा चाहिँ के भने गाह्रो गाह्रो के।
हजुर।
अनि काम पाउनलाई के भयो भने यहाँ आएँ, अब म त त्यहाँ फ्याक्ट्रीमा काम गरेको, ड्रग कम्पनीको म्यानेजर त्यहाँदेखि मेरो रिप्रेजेन्ट पठाएँ।
उम्। उहुँ। उम्।
पठाउनुखेरि त उनीहरूले यो त ठुलो काम, नम्बर 3-4 पोजिसन पास भएर उनीहरूले thank you very much भनेर हरेक दिन मेरो चाहिँ 10-20वटा लेटर फिर्ता आउँथ्यो। उनीहरूले भन्दाखेरि चाहिँ यसले चाहिँ ठुलै पोजिसन। अनि पछि मैले त कामै पाएको छैन, अब के गर्ने भनेपछि साथीहरूसँग कुरा भयो नि।
उम्। उहुँ।
अनि जब आउनु थालेपछि अनि हार्वर्ड युनिभर्सिटीको डिनसँग मैले भेटेँ फार्मेसीको, उसले चाहिँ अनि
हजुर।
Nice.
उसले मलाई सिकायो के भने तिम्रो लाइसेन्स चाहिन्छ, यो चाहिन्छ सिकाएपछि अनि मैले पनि त्यही
Aww.
उम्।
बाटो फलो गरेर अनि त्यहाँबाट इन्टर्नसिप लिएँ, गर्दै बाटो फलो गरेँ। तर के भने भेरी अनाडी भन्छ नि, फेरि अनाडी अब आउनुखेरि चाहिँ अरे कस्तो म चाहिँ त्यो बेलामा कहिलेकाहीँ थाहा नपाउनु पनि भन्छ नि, थाहा नपाउनु नि कहिलेकाहीँ it's blessing
Yeah.
हजुर,
हो नि, हो नि,
जस्तो लाग्यो।
for sure.
blessing and a curse है।
For sure. So, like, I'm pretty sure about हाम्रो community, like we said, you're a very well renowned, like she said, father figure for a lot of people our age, you know? So because we look up to you.
Absolutely.
But I'm pretty sure, like Dr. Shyam Karki भन्दाखेरि चाहिँ many people are curious, like what exactly you have, your professional career, भनौँ न। नेपालदेखि नै you studied in a American affiliated college and then you came here. So it was like relatively easier for you to start or like continue your professional career. So starting from to start and then to अहिलेसम्म end त भएको छैन होइन, to like whatever you're doing right now, how did you start your professional journey?
यो चाहिँ के हो, म जब यहाँ आएँ नि, अब थाहा पाएँ नि, म त पहिला म्यानुफ्याक्चरमा थिएँ, थाहा पाएँ।
हजुर।
अनि थाहा पाएँ कि के भनेदेखि यो इन्डस्ट्रीको म जुन काम गरिरहेको छु नि त्यो त त्यो भिन्दै रहेछ। म त फार्मासिस्ट भएको चाहिँ हुनाले अनि लाइसेन्स लिनलाई त चाहियो नि, इन्टर्नसिप पछि लाइसेन्स लिएपछि अनि म चाहिँ दुइटै थियो कि चाहिँ ड्रग स्टोरमा काम गर्न जानु पऱ्यो कि अस्पतालमा काम गर्नु पऱ्यो कि एफडिएसमा काम गर्नु, तिनवटा चोइस आयो नि त्यो बेलामा।
हजुर। हजुर।
हजुर।
अनि आउँदाखेरि मलाई चाहिँ के भने पहिलेदेखि नै धेरै जसो हेल्थ केयर फिल्डमा काम गर्नेको के हुन्छ भने कम्प्यासन हुन्छ कि।
For sure.
Compassion, म कसैलाई मद्दत गर्छु भने एउटा फिलिङ भएको मात्रै हेल्थमा जान्छ, होइन भने होइन नि you be most frustrated if you don't have that
Yes.
You can't do it.
compassion छैन भने नि health field is the most frustrating,
Absolutely.
Yeah.
किन it's very demanding नि।
Yes.
24 घन्टा राति डक्टरलाई चाहिँ 1 बजी नि फोन आउँछ, 2 बजी फोन आउँछ होइन।
Always on call.
Unless you are dedicated compassion, only कम्प्यासनले मात्रै it survive के।
Right.
अनि त्यो भावनाले मलाई चाहिँ के भने म त अस्पतालमै काम गर्छु भनेर खोजेँ है। अनि लक्किली चिल्ड्रेन्स अस्पताल छ नि,
हजुर। हजुर।
हजुर।
त्यहाँ मैले पाएँ। अनि
Nice.
हजुर।
त्यो चाहिँ म चाहिँ लक्की के भएको छु, मलाई चाहिँ के भने टप टपमै म पुगेको छु कि, त्यो जानेर खोजेर पुगे होइन कि कहिलेकाहीँ पुगिँदो रहेछ भन्छ नि, नजान्ने मान्छेको पनि कहिलेकाहीँ खुट्टा ठाउँमा पुग्छ भने जस्तै चिल्ड्रेन्स नेसनल मेडिकल सेन्टरमा चिल्ड्रेनको रिसर्च सेन्टरमै अस्पतालमै म चाहिँ पुगेँ।
Yeah. Yeah. Mm. हजुर। Mm.
त्यहाँको जो डिरेक्टर थियो त्यो चाहिँ फेरि अमेरिकाभरिकै फार्मेसिस्ट अस्पतालमध्ये he was one of the top.
Right.
त्यो Hospital एसोसिएसनको चेयरम्यान पनि त्यो
Wow.
Mm.
रहेछ है। पहिला त्यो
Nice.
ए
केही पनि थाहा थिएन, पहिला त जे पायो नि एउटा काम पायो भने खुसी है।
त्यही त।
अनि त्यहाँ गएपछि देखेँ, अनि फार्मेसी भने अस्पतालको फार्मेसी कस्तो हुन्छ के हुन्छ धेरै सिकेँ नि।
Mm.
हजुर।
अनि सिकेपछि सिक्दै गएँ, जाँदै गएँ, अनि इन्ट्रेस्ट पनि बढ्दै गयो। अनि इन्ट्रेस्टिङ के भने पहिला मैले चिल्ड्रेन्स अस्पतालमा काम गरेँ है।
हजुर।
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 अनि अब पछि गएर चाहिँ म चाहिँ भनेँ नि अघि, अनि म चाहिँ लाइसेन्स लिएँ।
हजुर।
लाइसेन्स लिएपछि अनि त्यो न्युयोर्कको लाइसेन्स हुनाले म न्युयोर्कमा खोजेँ।
Mm. Mm.
अनि न्युयोर्क सहरमा चाहिँ उसलाई मन परेन है, मेरो वाइफलाई मन परेन, हामी अनि रचेस्टमा गयौँ। अनि रचेस्टमा गएपछि अनि यो साइकाट्री सेन्टरमा मैले 7-8 वर्ष काम गरेँ होइन।
हजुर।
Mighty Nepal.
अनि जेरियाट्रिक सेन्टरमा म काम गर्न पुगेँ त्यहाँ लक्किली।
हजुर।
अनि त्यहाँ लक्किली पुग्दाखेरि म चाहिँ यहाँको फादर अफ जेरियाट्रिक्स भन्नेको अन्डरमा काम गर्न पाएँ।
हजुर।
ओहो।
त्यसले गर्दा धेरै सिकेँ कि, धेरै सिकेँ।
हजुर।
अनि थाहा पायो, जिन्दै जान्दै गएँ, सिक्दै गएँ। अनि के के गर्नुपर्छ, you start growing up भन्छ नि, केरियरमा नि ग्रो अप भन्छ नि।
Mm.
त्यही भन,
हजुर।
अनि ग्रोइङ अप हुँदै गएँ, अनि ग्रोइङ हुँदै गएँ।
everywhere you want.
अनि यो पनि गरेपछि यो मजा आयो, then you start enjoying हुन्छ नि, यो गरेर त मजा आयो, यो गरेर त मजा आयो भनेर you have to like what you do, you have to have a passion, अनि मात्रै हुन्छ।
Right. For sure.
प्यासन भएन भने लाइफ बिकम्स ए बोर।
हजुर।
Yeah.
It's like everywhere you went, you met somebody, and when you really think about it now, Sanam, होइन, and you are that somebody to a lot of people now.
Yeah.
Have you noticed that?
Yes.
अब हजुरले ठ्याक्कै भन्छ नि, हस्पिटल गयो मैले टप फार्मासिस्टलाई भेट्यो, यहाँ गयो मैले यो भेट्यो।
Mm-hmm.
I feel like it's 'cause I'm growing up भनौँ न, हजुरले you saw that.
Yeah.
You saw the figure and you looked up to them, होइन?
Mm.
Now you're the figure that a lot of people look up to. How does that feel?
अनि यो चाहिँ के भने यसै नेचुरल प्रोसेस हो कि,
हजुर।
Yes.
Natural process हो। अनि के भने उसलाई पनि भन्छु कि अब केहीमा जान्नु छ भने नि त्यो फिल्डमा सबभन्दा बेस्ट के छ, ट्राई टु गेट there है।
Yes. Mm-hmm. Mm-hmm.
नम्बर 1 पाइला, नम्बर 2 नपाइला, तर त्यही पनि don't get take the easy way out.
Yeah.
किनकि माथिकोमा जाने के भनौँ न, म टप 1मा गएर हुनाले म त्यसको सबभन्दा तल्लो भए पनि अरूभन्दा म माथि भएँ नि त होइन।
Yeah.
ऊ अरू हेर्दाखेरि उसको नम्बर 10 15मा नै बस अमेरिकामै म त वान अफ the टपमा गर्न पुगेँ नि। त्यसैले चाहिँ के भने धेरै सिक्न नि पाइन्छ माथिकोबाट, जान्न नि पाइन्छ र you start के भन्छ उनीहरूले नर्चर पनि गर्छन्, त्यो encourage you, त्यो हेल्प you.
Mm-hmm. Mm-hmm. हजुर। Exactly.
त्यसले गर्दा के भने आफूमा नि त्यो आइडिया आउँछ कि यदि यस्तो गरेँ म पनि गरौँ न भन्ने एउटा आउँछ फिलिङ।
हो नि।
अनि त्यो फिलिङ आउनलाई चाहिँ के भने you have to भन्छ नि, जेसँग गऱ्यो त्यही आउँछ भन्छ नि होइन।
Yes.
हजुर।
हजुर हजुर।
अब birds of the same feather fly together भने
That's why.
Yeah.
जस्तै ठुल्ठुलासँग काम गऱ्यो भनेदेखि आफू जस्तो भयो भने त्योसँग धेरै सिकिन्छ,
हो नि। Oh,
हजुर हजुर।
जानिन्छ रहेछ कि।
absolutely.
मैले त्यो सिकेँ त्यसरी नै,
यदि दुईजना ज्ञानीसँग ह्याङआउट गऱ्यो भने थर्ड ज्ञानी is gonna be you for sure.
सिकिन्छ नि उनीहरूसँग।
हजुर।
It's like you're what you're surrounded with हुन्छ न।
Yeah. Surround. Yeah. Yeah.
अनि त्यसपछि अर्को क्वेसन चाहिँ, सो हजुर त 75मा आएछ लाइक वाइल ब्याक होइन, बट then अहिले पनि मान्छेहरू स्टुडेन्ट्सहरू आउनु खोजिरहेको हुन्छ अब्रडमा होइन, फर what ever reasons होइन, आफ्नो रिजन्सहरू हुन्छ। What you have to say to the youngsters जसलाई बाहिर आएर अहिले?
यसलाई त्यही भन्छु म, किनकि अलवेज फलो your passion.
Yeah.
जस्तो हाम्रो नेपालीमा चाहिँ के छ भने जम्मै डक्टर बनाऊ, जम्मै इन्जिनियर बनाऊ भन्ने छ नि होइन फिल।
Mm-hmm.
किनभने नेपालमा चाहिँ पहिला डक्टर इन्जिनियर बन्यो भने इन्डिपेन्डेन्टली भएर they Comfort life हुन्थ्यो नि।
Yeah.
अझ अमेरिकामा के, अमेरिकामा मतलब छैन, जे पनि गर
One way to
Right.
Comfortable life यहाँ हुन्छ, जे गरे पनि कम्फर्ट लाइफ हुन्छ
Mm-hmm.
be good at it.
है, जे गरे पनि कम्फर्ट लाइफ हुन्छ। र धनी त के भने फेरि बयान गरेर साध्यै छैन, जे गरे पनि यहाँ चाहिँ 10वटा प्लेन भएको मान्छे, 5वटा ठुलो जहाज भएको मान्छे फेरि माथि पुग्नेको नि हद यहाँ केही छैन नि।
Exactly.
त्यसैले यहाँ चाहिँ के भने what ever you like
हजुर।
Mm-hmm.
होइन, प्यासन जे छ त्यो प्यासन फलो गर भन्छु म। किन Passion follow भएन भने लाइफ बोर हुन्छ।
Right. Mm.
स्टप नि काम गर्न यहाँ त हार्डवर्क नगर्ने केही पनि पाइँदैन।
Mm-hmm.
Hard work गरेर नगर्ने पाइँदैन भनेपछि के हुन्छ भनेदेखि यदि if you don't like it, hard work गर्न मन लाग्दैन नि त होइन।
Mm-hmm.
अनि यहाँ त्यसैले फ्रस्ट्रेसन हुने, ड्रग हुने, जम्मै चिज के भनेदेखि उताबाटै सुरु हुन्छ नि जम्मै।
Right. Mm-hmm.
Oh.
अनि त्यसले अलवेज फलो your passion भन्छु म जसलाई पनि।
Right.
अनि आजको यो जेनेरेसनमा चाहिँ I was in मेरो sociology class the other day, अनि we were talking about choicesहरू होइन सानोमा। अनि त्यसपछि मेरो professor was saying too many choices can be paralyzing भनेर क्या। So what are your thoughts on it? Like मान्छे कति धेरै अप्सन्सहरू छ अहिले चाहिँ, बी it प्रोफेसनको बारेमा or like मान्छेहरू भनौँ or like मन्दिरकै कुरा गर्दाखेरि पनि, "Oh, why just this मन्दिर? I'll do this, yeah," भन्ने। So what are your thoughts on that? So
अनि त्यो जहिले पनि राम्रो हो होइन, चोइसेस त जहिले पनि छ नि लाइफमा।
how do we choose? I want
त्यो चाहिँ के भनेदेखि मान्छेले के गर्छ चोइसेस हो भने, जस्तो नेपालमा पस्न गयो भने खालि एउटै ब्रान्डको हुन्छ, गयो किन्यो ल्यायो सिद्धियो होइन।
हजुर,
यहाँ गयो 10वटा होइन, इभन डगको फुड 10वटा हुन्छ नि, के छानी
Right.
confusing.
भने जस्तो। त्यहाँ चाहिँ के भने then is comes to के अब things really that matter to you होइन, थिङ्स that म्याटरमा जे गरे नि के फरक पर्छ।
Exactly.
तर थिङ्स that matter to युमा चाहिँ what is your passion, what you like the most, त्यसलाई नै फलो गर्नु पऱ्यो।
हजुर
Right.
त्यसलाई फलो गरेपछि चाहिँ स्टिक गर्नु पऱ्यो होइन। त्यो गर्न थाले त बाटो आफै खुल्दै जान्छ नि त। वान्स you know प्यासनबाट म यो गर्छु भने चाहिँ बाटो खुल्दै जान्छ।
हजुर।
कहिले इजी हुन्छ, कहिले हार्ड हुन्छ। हार्ड भयो भने हार्ड नक्स गयो, त्यही पनि take it and do it. मान्छे सक्सेस हुने त्यही हो के भने हार्ड नक भए पनि नछोड्ने। कति ताल मलाई पनि कति गाह्रो भयो के भयो, आफ्नो जस्तो एउटा इक्जाम्पल दिउँ है।
Yeah.
म पहिला यहाँ आएँ नि, आउनेखेरि जहाँ काम गरेको थिएँ मलाई $2 पर आवरमा काम गरेको थिएँ है।
हजुर। हजुर।
Did you just say $2?
$2 त्यो बेला मिनिमम वेज चाहिँ $3 पर आवर थियो, मिनिमम वेज पनि त्यही थियो।
75.
Oh, yeah, back to 75.
अनि त्यहाँ थियो है, त्यहाँ मैले चाहिँ त्यो पार्ट टाइम काम गर्थेँ। म चाहिँ के भने जहाँ नेपालमा हार्ड वर्करै थिएँ, जे गर्थेँ I was very serious.
Yes.
अनि त्यहाँबाट मलाई के भने त्यो चाहिँ के भने एउटा यो बाइबलको चाहिँ गर्ने र बाइबलको चाहिँ के रहेछ भने त्यो यहाँकोलाई चाहिँ चन्दा लिएर त्यो अन्ध धर्म फैलाउने एउटा थियो।
Eh.
ए
एउटा नेपालीले मलाई चाहिँ चिना हुनाले ल दाइ काम नपाएसमा यहाँ गर भनेको मलाई पनि के भने नेपालबाट ल्याएको पैसा पुग्दैन, त्यो भने 2-4 महिना अरू टिक्ने भएँ नि म भएको हुनाले त्यहाँ गरेँ।
राइट.
अनि त्यहाँबाट मलाई के भन्यो भने उसले चाहिँ ल तिमी त असाध्यै राम्रो काम छौ, तिमीलाई हामी अफर गर्छौँ, तिमीलाई 10,000 दिन्छु, तिमी यो फुल टाइम देऊ भन्यो है।
ए okay.
अनि मैले भने हेर म त फार्मासिस्ट मान्छे, म त यसको लागि आएको, तिमीले मलाई यसरी चाहेको देऊ, I really admire it, I appreciate it, तर म यो काम दिन सक्दिनँ किनकि म यसमा चाहिँ एन्ड गर्न चाहन्न भनेर मैले लिइनँ।
Yeah. Not yeah.
नलिएको हुनाले मैले 3-4 महिना अरू दुःख खानु पऱ्यो होइन, किनकि त्यो ल्यायो त त्यो बेलामा त्यो 10,000 त्यो बेलामा भने that lot of money
हजुर। Right.
Wow.
होइन। त्यो बेला $3 पर आवर, अहिले $15 पर आवर भनेपछि 5 टाइम्स भयो नि है।
Oh,
Exactly.
Lot of money. म त्यो बेलामा बसेर कार सार किनेर फ्यामिली ल्याउन सक्थेँ नि गरे भए।
हजुर।
तर मैले के भने त्यसमा भयो भने त म एन्ड जब हुन्छु, यसको लागि म यहाँ होइन, यसको लागि म नेपालमै गरे हुन्थ्यो म भनेर मैले चाहिँ I didn't take it है।
Wow. That's such a good lesson.
अनि
Like you have to
Exactly.
त्यही भन्छु कि you have to know what you want and focus गर्नु पऱ्यो।
Yeah.
गाह्रो भए पनि you have to stick by it के।
Yeah.
कहिले there are temptation, तर
Yeah.
be able to say no too.
you cannot be like that.
Like I know.
Also, like talking about so many choices, कसरी pick गर्ने भन्ने कुरामा चाहिँ I think what I'm hearing is like, yeah, it's you have to pick one and go for it. Like कहिलेकाहीँ चाहिँ it's like we always say like tunnel vision is like might not be a good option, but I feel like whenever you know yourself and whatever you want, that's how भने I think tunnel vision is the best way to go because you don't want to be हुन्छ नि यताउता derivative नहोस् भनेर, so you just keep going.
यताउता। Right. And I think, yeah.
I feel like that's the only like choice we have in today's day because there are so many things that we want to do.
That's a good life lesson too. Because like किनभने कति धेरै अफरहरू पनि हुन्छ नि त, like when you're doing something and then for you to be able to say no to something, even if it's tempting at the moment, hear that out.
Yeah. So, like we already talked about it, when you hang out with top graded people, you always have those people around you, and also they are doing great work as well. So last time हजुर आउँदाखेरि चाहिँ we had talked about an event with Miss Anuradha Koirala. So we want to know more about that. के भएको थियो त्यो event?
ए त्यो Very interesting के भने म एनआरएनमा इन्भल्भ भएको छुइनँ, म एनआरएनको फाउन्डिङ भाइस प्रेसिडेन्ट भएँ। अनि त्यो बेलामा महावीर पुनजीसँग हाम्रो यहाँ भेट भएको थियो पहिले नै।
हजुर
हजुर।
अनि महावीर पुनलाई चाहिँ नै मैले एनआरएनमा टक दिन बोलाएको थिएँ।
हजुर।
अनि यहाँ आएपछि मलाई के आयो भने मेरो फोन आयो, मलाई चाहिँ जी जोशी विद्याजीहरूले चाहिँ मलाई श्यामजी महावीर पुनलाई हामीले चाहिँ सिएनएन अवार्डमा गरेको लिँदै लिएन, किन हो तपाईँ त बुझ्नुहोस् न भन्यो। अनि भनेपछि लक्कीले हाम्रो चाहिँ नेपाली छोरी थिइन् नि सिएनएनमा न्युज एङ्कर होइन
हजुर।
हजुर
है, उसलाई चाहिँ यत्रोदेखि मैले देखाएँ नि त, चिनाएँ नि त होइन, उसको प्यारेन्ट्सहरू मेरो साथी।
हजुर।
अनि मैले उसलाई फोन गरेँ, तिमी चाहिँ एकताल हेर त महावीर पुनलाई यसरी गरेको भएन, किन भयो भनेर यता बुझ न भनेर मैले भनेँ।
हजुर।
अनि भनेपछि उसको एक महिनापछि फोन आयो, अङ्कल त्यो के चाहिँ के भनेदेखि सिएनएनको पोलिसी के रहेछ भने जहाँ चाहिँ टेररिस्ट कन्ट्री भनेर चाहिँ डिजाइन गरेको हुन्छ नि त्यो ठाउँको मान्छे लिँदैनौँ, त्यो बेला माओवादीहरूको त्यो स्ट्रगल भएको हुनाले नेपाल चाहिँ त्यो टेरिस्ट भएको हुनाले महावीर पुनलाई नलिएको अङ्कल भनेपछि अनि ए ठिक छ, अब जुन दिन चाहिँ यो सिद्धिन्छ वार अनि कुरा त्यो सिभिल वार मलाई सिद्धियो नि, सिद्धेपछि फेरि मैले उसलाई फोन गरेँ, ए अब त सिद्धियो, अब चाहिँ नेपाललाई राख्नु पऱ्यो तिमीले गरेर भन्छ।
हजुर। ए। Oh.
Oh.
हुन्छ अङ्कल म कुरा गर्छु, एक्सप्लोर गर्छु भनेको थियो।
हजुर।
अनि ठ्याक्क त्यो बेलामा के भने अनुराधाको ऊ रहेछ, त्यसमा I was not involve in nominating her, तर उसको कुरा गयो। तर लक्कीले कहिले काहीँ लक पनि साथ हुनुपर्छ नि, त्यो हामीले महावीर पुनको लागि गरेर नेपाललाई त्यहाँबाट निकाल्यो नि, टेरिस्टले निकालेर अब नेपालको जान पाउने हुनाले अनुराधा कुराहरू ठ्याक्कै त्यो बेलामा पऱ्यो।
हजुर। हजुर। हजुर।
अनि सी बिङ है, she being so capable everything, she right टाइममा पऱ्यो हुनाले अनि उनले जितिन्। अनि
हजुर।
Wow.
जितेपछि यहाँ अनुराधा कोइराला यहाँ आएकी थिइन् वासिङटनमा।
हजुर।
हजुर।
अनि मेरो चाहिँ बानी के छ, यस्तो कुरा भन्ने बानी छैन कि, बानी छैन नि।
हजुर।
त्यहाँ चाहिँ अनुराधा कोइरालालाई भेट्न म मेरो मिसेस पनि गएको थियौँ, बोलाएको थियो।
हजुर।
विद्याजी वाज चेयरिङ, विद्या मानन्धर, अहिले उहाँ पनि रिटायर हुनुभयो, प्रोफेसर है कनेक्टिकटमा।
हजुर।
अनि उहाँले चेयरिङ, अनि उहाँले मलाई देखेँ त्यो बेलामा, ओ यहाँ श्यामजी पनि हुनुहुन्छ, श्यामजी तपाईँलाई याद छ, तपाईँले मैले महावीर पुन यसो गरेँ, तपाईँले यसो यसो गर्नुभयो भनेर उहाँले त्यो बेला सी
हजुर।
Oh.
एनाउन्स्ड it.
हजुर।
एनाउन्स गरेपछि अनुराधा कोइरालालाई थाहा थिएन कि मेरो बानी त्यो बोस्ट गरे जस्तो हुन्छ नि होइन, बोस्ट गरे जस्तो उसको त्यत्रो एचिभमेन्टलाई मैले तल गरे जस्तो, I don't like to do that के है।
अँ। Exactly.
अनि विद्याजीले त्यो भनेपछि अनि विद्याजीले चाहिँ भनेपछि अनि फेरि हामी भेट्न जाने अनि त्यो कुराकानी भयो। र कहिलेकाहीँ के भने you happen to be lucky र you got to be
Yeah.
Wow.
and right moment right time.
Right time. हो नि।
अनि त्यो बिचरा महावीर पुन कहिले पनि त्यहाँ एकताल बेसी फेरि गयो नि, कहिले पनि अरू अरू एवार्ड पाउनुभयो,
Exactly.
हजुर।
फिलिपिन्सको म्याग्सेसे एवार्ड पाउनुभयो, थुप्रो अरू एवार्ड पाउनुभयो, तर उहाँले नपाएको हुनाले
हजुर, absolutely. Great guy.
हजुर।
हामीले एक्सप्लोर गऱ्यौँ नि,
हजुर।
Exactly.
उहाँको त्यो नोमिनेसनै नभए त हामीलाई थाहा पनि हुँदैन थियो।
Exactly.
I'm not.
त्यो हुनाले चाहिँ थाहा भएर अनि निकाल्यौँ। र किरणले चाहिँ किरण छेत्री वाज the one है, अनि उसलाई भने नि सानोदेखि देखेको हुनाले कहिलेकाहीँ साथी साथीहरू चिन्नु नि फाइदा छ नि, जाने अहिले मैले भने नि कनेक्सन चाहिँ अमेरिकामा हुनुपर्छ,
हजुर। Oh, for sure. हजुर। Connection.
Oh yeah.
lot of things get done connection भयो भने चाहिँ।
Absolutely.
हजुर हो।
Wow. So, त्यो नभएको भए चाहिँ एटलिस्ट महावीर पुनजीले नपाए पनि he paved the way हुन्छ नि एटलिस्ट हजुरले।
For sure.
अनि त्यसपछि चाहिँ not saying Anuradha ji is not capable or anything, absolutely
Yeah.
Exact
उहाँकैले गर्दा पाएको उहाँले, तर the thing is like अझै पनि त्यही हाम्रो कन्ट्री त्यही क्याटेगोरीमा भएको भए चाहिँ maybe wouldn't have been possible.
Yeah.
So we thank you for that पनि।
it just happen to be
right.
Yeah, happen to be.
हजुर अहिले हजुर यता भएको चाहिँ 50 इयर्स भइसक्यो, almost 50 years भइसक्यो।
हुन लाग्यो 48 48 running
That's, oh wow, that's a long time.
Yeah, okay.
So हजुर पहिले आउँदाखेरि अनि अहिलेको, what is the biggest difference that you see around?
number of Nepalese होइन।
Oh,
हजुर।
अनि एउटा इन्ट्रेस्ट अहिले भएन, एउटा चाहिँ के भने कन्ट्राडिक्टरी थिङ चाहिँ म सुनाउँछु कि अब यो जति मेरो साथीहरू छन् नि,
please. हजुर।
हजुर।
उनीहरूले यहाँनिर एजमा म उनीहरूको प्यारेन्ट जस्तो छु नि त होइन, तर in thinking I represent not them but their children. किनभने चाहिँ म त यहीँको स्कुलमा गएर हुर्केँ, अमेरिकन म चाहिँ बिटलको गाना सुनेर बिटलको गरेर म चाहिँ यसकै म नेपाली कल्चरभन्दा नि बिटल्सको गाना यहाँको स्पोर्ट्स त्यसमा हुर्किया हुनाले नि उनीहरूभन्दा उनीहरूको केटाकेटीसँग मेरो कुरा के हुन्छ, I know what they are
Oh.
Yeah.
Oh.
going through.
Right.
अनि म त्यही भन्छु कि एजमा चाहिँ म उनीहरूको प्यारेन्ट्सलाई मिस गर्छु
Right.
हजुर।
होइन, तर बानी सानी जम्मै चाहिँ म चाहिँ भ्यालुजमा चाहिँ म उनीहरूको केटाकेटीहरूसँग गर्छु, किनकि यिनीहरू यही सिस्टममा हुर्कियो नि, अनि
Yeah.
Oh.
I relate to them more. अब एक्जाम्पल के भनौँ, अब त्यो अस्ति गएँ नि, हामी खाना बस्छौँ नि, त्यो लाइनमा बस्दाखेरि म उठेर गएँ, मेरो चेयर त अर्को बसिसक्यो अघि।
हजुर। Yeah.
यहाँको बच्चाले त्यो मान्दैन, कस्तो बेकुप मेरो ठाउँमा त्यो त मेरो सिट नै, नेपालमा त यसो हेऱ्यो जहाँ पाए बसिहाल्नुपर्छ भन्ने त्यो नत्र त हुलारमा पाइन्न नि, त्यहाँ चाहिँ हुलारमा लिइहाल्नु, यहाँ त हुलारमा लाइनमा बस्नै पर्छ भनेर सिकाएको छ नि हामीलाई।
Right.
Oh, हजुर।
हजुर।
अनि त्यो गर्दा म चाहिँ के भने म जम्मा भन्छु कि म एजमा या त तिम्रो प्यारेन्टलाई रिप्रेजेन्ट गर्छु, तर बानी व्यवहार जम्मै चाहिँ म तिम्रो Children represent गर्छु है भन्छु म, किनकि म त्यसमा हुर्केँ नि।
Thinking. Aw.
हजुर।
Oh, you're right, you're right.
How hard is it to mentor like people older or like our parents' age versus like our age? Is it like I'm pretty sure there's a huge difference.
Oh, yeah, let's talk about that. And I'm sure you've mentored a lot of people around.
अनि मेन्टर भने चाहिँ कस्तो भनेदेखि you don't teach formally होइन, मेन्टर भने चाहिँ के भने people who want to go that way you lead, you help them, you prod them होइन।
हजुर, हजुर,
म फार्मासिस्ट भएको हुनाले बाई the धेरै फार्मासिस्टहरूलाई चाहिँ मैले चाहिँ सिकाएको छु नि होइन। त्यो ट्रेनिङमै आउँछ नि, इन्टर्नसिप भने जस्तै एक रोटेसनमा आउँछन् 2 महिना 3 महिना।
हजुर। हजुर।
मेरो जेरियाट्रिक्समा चाहिँ साइकेट्रीमा जो हुन्छ त्यो म कहाँ आउँथेँ नि होइन, र गर्थेँ। तिनीहरूलाई चाहिँ के भने यसो गर, उसको फिल्ड के छ भन न, त्यसमा नि सच्ची भास्ट फिल्ड छ नि।
हजुर।
भास्ट फिल्डमा जस्तो एउटा चाहिँ म इन्फेक्सन डिजिज पहिला एकताका थिएँ, म पनि के नि एउटाबाट अर्कोमा ग्रेजुअली मुभ हुँदै गएको छु नि त होइन।
Okay.
I started पेडियाट्रिक्समा सुरु गरेर जेरियाट्रिक्समा एन्ड गरेँ नि है।
Right.
अनि इन्ट्रेस्टिङ चाहिँ के भने पेडियाट्रिक्सको चाहिँ के भने मलाई केही नि काम लाग्दैन, त्यो त म सिधै म ठुलो भइसकेँ नि त बच्चाको होइन।
Right. Yeah.
जेरियाट्रिक्सको त जति प्र्याक्टिस गरेँ त्यो सधैँ झन् झन् मलाई काम लागिरहेको छ।
Forever going.
त्यो बेलाको Practice गरेर अहिले मलाई काम लाग्यो कि म I belong to one of them अब होइन।
Yeah. Yeah.
उनीहरूले त्यो हुँदो रहेछ। अनि मान्छे ग्रेजुअली ब्रोड फिल्ड त्यही हुन्छ, तर स्पेसलाइज सबस्पेसलाइज चाहिँ you start changing के,
Changing.
Oh,
आफ्नो इन्ट्रेस्ट अनुसार टाइम अनुसार चेन्ज हुँदै जान्छ। अनि त्यसमा चाहिँ के भने मेन्टरिङमा चाहिँ अनि त्यस्तै हुन्छ नि मलाई अब हेऱ्यो सो उसले केमा देखाएको छ, तर सच्चै फार्मेसीमा नि जेरियाट्रिक्समा नि there are so many interest होइन।
हजुर। Right.
absolutely.
त्यसमा चाहिँ कुनमा इन्ट्रेस्ट हुन्छ त्यसलाई चाहिँ अब भनौँ न के अरे उसलाई मैले चाहिँ प्रेजेन्ट गर्न गराउँथेँ, प्रेजेन्ट गराएमा चाहिँ ए तिमीले फलानुको पेपर पढ, फलानुको यो गर भनेर म नेट गर्ने त्यही हो नि, फलानुको पेपर पढ, फलानु गर।
Right.
यो मान्छे चाहिँ जस्तो अहिले हार्वर्ड प्रोफेसरमा चाहिँ एउटै प्रोफेसर छ, ह्याप्पिनेसको प्रोफेसर र ह्याप्पिनेसको कुरो
What a recommendation.
Right.
सिकाउने एउटै प्रोफेसर छ हार्वर्डमा। अब म त्यसलाई फलो, जसले ह्याप्पिनेस कुरा छ त्यसको लेक्चर सुनाइ भन्छु म, किनभने you may agree, you may disagree, तर you have to hear that point के।
Yeah. I follow him too. Listen. Yeah.
अनि आफूले विचार गर्ने छँदैछ त सुन्न त पऱ्यो नि जम्मै कुरा होइन।
Exactly. That's for you to decide later, but yes.
He is very fascinating, त्यो हार्वर्डको प्रोफेसर नि is very fascinating.
Yeah.
अब उसले आफ्नै बिजनेस सुरु गर्यो, अब सुरु गरेर उसले चाहिँ क्लास लिएर दिन्छ गर्छ।
Yeah.
He is the only professor who teaches happiness.
And I like the most important thing that I like about him is like I follow him too. And it's like I think it comes from within for that guy, okay? Because like it's in his personality. It's like a different thing to turn the pages and learn from the books, but like I think it comes within for him, okay? And also another thing talking about mentorship is like I feel like most oftentimes it's most about like unspoken actions that you see from your mentor, because like you could like bolera bolera, you could feed information into me, but like it's up to me how I take it. So I feel like mentorship चाहिँ बोलेर भन्दा पनि actions बाट चाहिँ easier to
Exactly case हुन्छ नि दिइन्छ होइन। केस दिएपछि चाहिँ
You see it and you
take.
उसलाई चाहिँ भनौँ न एउटा भनौँ न सपोज भनौँ स्किजोफ्रेनिया छ भने स्किजोफ्रेनियाको हेर, त्यसमा
follow.
Right.
नयाँ यो ड्रगको हेर, यो चाहिँ हेर भनेर त्यति भनिन्छ भने उसले चाहिँ we make them work, तर डिरेक्सन दिन्छौँ क्या हामी जम्मै सिकाउन कि Direction, तिमी यसको हेर है, फलानुको लेटेस्ट आयो यसको पढ है, यो बारे गर है भनेर हामी खालि बाटोमा देखाउँछौँ क्या हामी।
Uh-huh. Yeah. Mm-hmm. Mm-hmm. That makes sense.
So हजुर चाहिँ अहिले यता भएको एकदम धेरै भइसक्यो अनि you've been, I'm sure you've started so many organizationsहरू पनि, but at the same time you've been a part of so many पनि। अहिले at the moment चाहिँ हजुर कुन कुन अर्गनाइजेसन्सको पार्ट भइसक्छ नि?
If you can recall, because there are so many.
Yes. I know.
म चाहिँ के भनेदेखि अब पहिलेदेखि नै
हजुर।
Mm.
स्टुडेन्ट लाइफमै म चाहिँ यसो एक्टिभ थिएँ कि म राइट स्पोर्ट्स क्लबमा यसोमा नि क्याप्टेन भएर मेरो चाहिँ बानी थियो कि बानी हुनाले त्यो लाग्छ नि जहाँ पनि लिड गर्ने बानी हुनाले जहाँ पनि इन्भल्भ हुने बानी थियो।
Mm-hmm. हजुर।
अनि त्यही भएर अमेरिका आएपछि नि अब जब नेपालीको एएनए एसोसिएसनमा खुल्न थाल्यो नि, म चाहिँ फाउन्डिङ मेम्बर भएँ होइन, नेपालीको पहिलो नेसनल अर्गनाइजेसन।
हजुर। Mm-hmm.
Wow.
अनि पछि म लिड गरेर त्यसको प्रेसिडेन्ट भएँ। अनि त्यही भएको बेलामा एएनएले के गरेको थियो, एउटा नेपाली मन्दिर बनाउनुपर्छ भनेको थियो, र कुरा भइरहेको थियो, भएको थिएन।
हजुर।
अनि म प्रेसिडेन्ट बनाएर मैले बनाएरै छोड्छु भनेर ल्यानाममा 2000मा मैले मन्दिर सुरु गरेँ नि, जुन अहिले German टाउनमा गयो त्यो मन्दिर
Wow. हजुर हजुर।
Right.
सुरु गरेँ। त्यस्तै अब के छ नि जहाँ चाहिँ भयो नि, अनि त्यहाँबाट जब एएनएको मेरो प्रेसिडेन्सी सिद्धियो नि, अनि मैले भने अरू अर्गनाइजेसन मलाई प्रेसिडेन्ट बनाऊ भने, मैले भने होइन म बन्दिनँ, किनकि म नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट भइसकेँ,
Mm-hmm. Mm-hmm. Mm-hmm.
हजुर।
अरूमा गयो भने नयाँ मान्छे आउनेको ठाउँ ल्याएको हुन्छ, त्यो यङ्स्टर लिनुपर्छ,
ए।
Mm-hmm.
म लिन्न भनेर म लिइनँ। लिएपछि अनि एनआरएनएबाट आयो मलाई, एनआरएनको मुभमेन्ट आयो, अनि एनआरएन मुभमेन्टमा आउनुहोस् भनेपछि म गएँ होइन।
हजुर।
मैले चाहिँ त्यो चाहिँ नेसनल नभएर बाहिरको हुनाले I feel more comfortable.
Right. Mm-hmm.
त्यहाँ गएर हामी अनि बाइलज बनायौँ, जम्मै गऱ्यौँ होइन, जम्मै प्रोसेस भयो।
Mm-hmm.
अनि एनआरएनले कस्तो बेलामा बनाएको थियो भने नेपालमा चाहिँ यति अराजकता र सिभिल वार भयो भने नेपालका मान्छेहरू भागेर, धनी मान्छेहरू नेपालबाट भागेर बाहिर गएकोमा एनआरएनले के भने हामी भित्र गयो भने बाहिरका मान्छे पनि आएर नेपालमा चाहिँ सहयोग गऱ्यो भने it becomes symbol कि नेपाललाई बचाउनुपर्छ
हजुर। Right.
हजुर।
भन्ने, बाहिरको मान्छे त आइरहेको छैन, तिम्रो भित्रको मान्छे जानुहुन्न भन्ने एउटा मेसेज जान्छ भनेर भएको हुनाले that message attracted me है।
Mm-hmm.
आफ्नो जहाँ पनि जन्मेको देश प्यारो लाग्छ नि।
हजुर, of course.
Right.
फेरि हामी त्यहाँ गयौँ होइन, एनआरएनमा म फर्स्ट भाइस प्रेसिडेन्ट भएँ है।
Mm-hmm.
अनि त्यो पछि के भयो भने नेपालमा नि त्यहाँ सन्धि सन्धि भयो होइन, सन्धि सन्धि भएपछि अनि त्यहाँबाट के ज्ञानेन्द्रको कुडेटा भयो।
हजुर।
अनि
हजुर।
ओहो।
त्यो बेला मैले एनआरएन, म चाहिँ डेमोक्रेसीको स्ट्रङ फलोवर, अमेरिकामा एउटा चाहिँ राम्रो के छ नि जुन चाहिँ फ्रिडम छ, Fairness for all छ नि, त्यो चाहिँ
Right.
हजुर।
एट्र्याक्टेड मी भेरी मच
हजुर।
Mm-hmm.
उनीहरूले भएको हुनाले मलाई चाहिँ के थियो बेलामा यो चाहिँ एनआरएनले चाहिँ यसलाई चाहिँ कन्डेम गर्नुपर्छ र भनेर गर्दाखेरि मैले त्यो आवाज उठाउँदाखेरि म एनआरएनबाट चाहिँ हामीहरू पोलिटिक्समा लाग्नु हुँदैन भनेर मलाई मेसेज आयो।
Mm.
अनि मैले भने यो
Oh.
Interesting.
Politics होइन, यो त पोलिटिकल पार्टीको फल, यो पार्टी राम्रो त्यो पार्टी राम्रो भए कुरा ठिक हो,
Ah. Mm.
Right.
यो त सिद्धान्त कुरा हो, गर्नुपर्छ भनेपछि कतिलाई चाहिँ एनआरएनएमा त्यहाँ व्यापार सरकारलाई आफ्नो आफ्नै आइडिया एजेन्डा हुन्छ नि,
Mm-hmm.
हजुर हजुर।
उनीहरूले मन नपराएन। अनि अमेरिकाको एक ग्रुप मैले लिड गराएको थिएँ, हामीले चाहिँ very strong supporter of democracy Nepal
Right.
हजुर।
त्यो बेलामा गरे हुनाले अनि म चाहिँ त्यो बेलामा आउटस्पोकन त्यो ग्रुपको लिडर जस्तो भएँ।
हजुर।
हजुर।
लिडर भएको हुनाले मलाई चाहिँ म नेपालबाट फोन पनि आयो, तिमीले नेपाल आउनु पर्दैन भनेर फोन पनि आयो हो कि आयो।
Oh my God.
र म त्यो बेला भाइस प्रेसिडेन्ट थिएँ 2003मा।
Okay.
2005मा म नेपाल जानु पऱ्यो नि।
हजुर।
मैले भने मलाई सेफ प्यासेजको मलाई ग्यारेन्टी दियो, म गएँ भने मलाई थुनिदियो भने त के भने म त भोलि खानुपर्छ
Yeah, of course. Yeah.
Oh.
भनेपछि सेफ प्यासेज दिए मात्रै आउँछ त म आउन्न भने। भनेपछि सेफ प्यासेज किन चाहिन्छ श्यामजी त कुरै हुन्न भनेपछि म आउन्न भने म गइनँ। अनि मैले प्रेसिडेन्सी भाइस प्रेसिडेन्ट मैले फेरि कन्टिन्यू गरिनँ नि।
Right.
हजुर।
त्यो के भन्छु, यो किन ल्याएको भने केही कुरामा विश्वास गर्ने हो भने नि विश्वास गर्नुपर्छ र you got to ready to pay the price।
हजुर।
कहिलेकाहीँ सधैँ राम्रो कुरा हुँदैन, कहिलेकाहीँ सेक्रिफाइस पनि हुनुपर्छ नि त होइन।
Wow.
मेरो भाइस प्रेसिडेन्सी गयो, मलाई थ्रेटहरू आयो
हजुर।
Oh
वऱ्यो होइन,
Right.
no.
अब आयो, तर त्यहाँदेखि I stuck by that one, किनभने मलाई चाहिँ त्यो स्ट्रङ बिलिभ थियो नि त, आफ्नो
Your principle.
हजुर।
Believe भएको हुनाले बसेँ कि जहाँ पनि त्यही हो।
Exactly.
म त्यसलाई भन्छु अब सिद्धान्तमा अडेपछि अड, सधैँ राम्रो हुँदैन, कहिलेकाहीँ got to pay the cost, तर
Right. Yeah.
हजुर।
तिरै पनि आफू ह्याप्पी हुन्छ, फ्यामिली पनि they take pride on you. किन गाह्रो भए पनि जस्तो मन्दिरको कुरा गरेँ नि मैले ल्याएँ नि, मुद्दा सुद्धा लडेर पनि हामी बस्यौँ।
हजुर।
I can see it now.
त्यसले गरेर हामीलाई चाहिँ म चाहिँ मेरो होल बिलिफ चाहिँ के छ भने you got to believe in something at
हजुर।
Yeah.
the same time. त्यो चाहिँ बेला बेलामा त्यसलाई रिहास पनि गरेर am I really on right track भन्नु कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ एकोहोरो एकवटामा बसी पनि रहन्छ नि, त्यो पनि
Mm.
हजुर।
हामीले चाहिँ रिभ्यालु गर्दै गर्नुपर्ने पनि अवस्था आउँछ नि त होइन।
हजुर।
Oh.
तर त्यो चाहिँ के भने आफूसँग कुरा गर्ने भन्छ नि,
हजुर।
हजुर।
you have to able to talk to
Yes.
Oh wow.
yourself and stick by.
Yeah, for sure.
Good lessons here, right?
अनि त्यति बेला चाहिँ like I wanna go back, अब त्यति बेला पनि about the threats and safe passage कुरा हुँदाखेरि चाहिँ like during the Civil War too, like NRN हुँदाखेरि or before that or after that, माओइस्टको पनि के के हुँदाखेरि नेपालमा पनि you had an incident or event there too.
त्यो बेलामा भएको थियो है, त्यही कुरा आयो नि है। त्यो बेला हामीहरू अमेरिकाको एक ग्रुप हामी चाहिँ के भने नेपालमा फ्रिडम र डेमोक्रेसी हुनुपर्छ भन्ने थुप्रै अरू प्रोफेसर साहब पनि हुनुहुन्थ्यो, मलाई साथ दिनेहरू थुप्रै साथीहरू हामी थियौँ।
हजुर। Right.
अनि त्यो बेलामा चाहिँ मैले के गरेँ भनेदेखि हामी अमेरिकामा बस्ने हो भने हामीहरूको चाहिँ पोलिटिकल कनेक्सन हुनुपर्छ
Yeah.
Mm.
भनेर म चाहिँ कङ्ग्रेसम्यान र सिनेटरसम्म चिन्थेँ।
Right.
Right.
अनि म चाहिँ उहाँ त्यो बेला रसेसमा थिएँ, त्यहाँदेखि म ड्राइभ गरेर आएर म यहाँ सिनेटमा चाहिँ म सिनेटरलाई भेटेर नेपालको यस्तो छ यसो गर भनेर कङ्ग्रेसम्यान भन्थेँ। र एउटा चाहिँ मैले के भने नि नेपालमा चाहिँ यो हतियार पठाउने बन्द गर, किनभने उसले मैले भने सिधै I really felt it, के भनेर यो मेरो ट्याक्सले तिरेको पैसाले हतियार किनेको छौ, त्यो नेपालमा
हजुर। Exactly.
Mm.
पठाउँछौ, त्यो मार्ने त फेरि मेरो भाइको सन्तानहरू हुन्छ, मेरो त
Yeah, exactly.
Oh.
मार्छ नि त। मैले भने मेरो पैसाले किनेको हतियारले मेरो भाइको सन्तान मरेको म हेर्न सक्दिनँ
Mm. Oh.
Yeah.
That's
भनेपछि उनीहरूलाई त्यो it really touch them. तिनीहरूले जसलाई मैले भनेँ नि
mm.
Yeah.
उसको पनि आँखामा आँसु किन आयो नि, सी रियलाइज कि यसको भित्रदेखि आएको कुरा नि है। अहिले पनि मलाई भन्दाखेरि I get emotional, किनभने I really felt it like that कि त्यो बनाएको कुरा थिएन कि मलाई नै रियली फेल्टै हो।
Yeah. Yeah. हजुर हजुर।
अमेरिकामा हुने पनि त्यही हो।
Yeah.
अहिले अरबहरूले चाहिँ इजरायलमा पठाउनु त्यही फिल गर्छन् अघि, त्यो चाहिँ rightly wrongly that's the way emotion works.
Israelमा, oh my God, exactly.
Yeah.
अनि त्यो भनेपछि जसलाई मैले भने उसको आँखामा पनि आँसु आयो, भन्यो doctor Karki I promise you it won't happen अनि रोक्यो।
Yeah.
त्यो बेलामा चाहिँ नेपालमा आर्म्स चाहिँ जाने रोक्यो। त्यो।
So was it known about that what you did Nepalma?
यो चाहिँ थाहा, यो चाहिँ के भने एक स्पेसिफिक त्यो कुरा चाहिँ थाहा थिएन,
Mm.
Okay.
तर म त्यहाँ गइरहने सिनेटमा जस्तो त्यो बेलामा सुशील कोइराला नेपाली कङ्ग्रेस पार्टीको प्रेसिडेन्ट हुनुहुन्थ्यो नि, यहाँ आउनुभएको थियो।
Huh, हजुर।
I hosted him, किन त्यो बेलामा उहाँलाई होस्ट गर्नु पनि एउटा रिस्क थियो, किनकि अपोजको थियो नि।
ओहो। And when was it? हजुर, कहिले हो यो? कहिले भएको?
त्यो चाहिँ ऊ 2004मा
हजुर।
हजुर।
आउनुभएको थियो, मेरो घरमा होस्ट गरेँ है मान्छे त्यो बेलामा। अनि गरेँ, अनि उहाँलाई सिनेट कहाँ लगेर चार पाँच मैले चिनाएँ, सिनेटर कङ्ग्रेसम्यानलाई चिनाएँ। उहाँले चाहिँ मैले भन्दा नि उहाँले भनेको because much more powerful होइन,
Mm.
Right.
उहाँले गरेर।
Right.
अनि त्यही कुरा गर्दाखेरि अनि कताबाट चाहिँ एकजना मेरो साथीले नेपालमा गएकोमा he was strong माओइस्टमा पहिला ठुलै मान्छे हुनुहुन्थ्यो, उहाँ नेपालमा गएकोमा पर्सनलाई कुरामा ए उहाँको डक्टर कार्की हामीहरूले चाहिँ यसो गरेका थियौँ भनेर उहाँलाई सुनाउनु भएछ।
हजुर। हजुर।
अनि सुनाएकोमा उहाँले चाहिँ then I would like to know him, अर्को ताल भयो भने मलाई भेटाउनुहोस् है भन्नुभएछ है।
Oh, हजुर।
भएछ। अब म नेपाल गएको छैन, अब I don't know remember not. मलाई चाहिँ के भने जे म गर्छु नि,
हजुर।
हजुर।
म चाहिँ के भने आफ्नो विश्वासलाई गर्छु। मलाई यो त्यो जस्तो सुशील कोइरालाले मलाई श्यामजी तपाईँलाई के चाहिन्छ भन्नुभयो मलाई अघि। मैले भने म त नेपालमा छु, यहाँ छु, मलाई तपाईँले के दिन सक्नुहुन्छ होइन, मलाई चाहिँ अरू केही चाहिन्न, नेपाललाई राम्रो बनाउनुहोस् भने।
हजुर। Yeah.
तर he was one of the best politician, जहिले पनि आएको बेलामा मलाई
Oh.
हजुर।
कल गर्नुहुन्थ्यो। तर उसलाई पनि भाउजू कस्तो भनेर कल गर्नुहुन्थ्यो। He was such a nice man. मैले नेपालको पोलिटिसियनमा वान अफ the देखेको नाइसेस्ट म्यान चाहिँ Sushil Koirala, very nice and humble man.
Oh.
नत्र धेरै पोलिटिसियनमा त्यो हुँदैन, अलिकति Ego बढी हुन्छ धेरैको, उहाँमा त्यो थिएन कि।
Right.
मलाई चाहिँ I was really impressed by him.
Since we're talking about your politics बारेमा कुराहरू, a couple years ago, हजुरले चाहिँ बाइडनको क्याम्पेनमा पनि you had a big part on it रे। अनि now that the elections are coming up, फेरि पनि।
ए हो, म चाहिँ के डेमोक्रेटिक पार्टीमा I always believe in Democratic Party है।
हजुर।
Right.
र म डेमोक्रेटिक पार्टीमा भेरी एक्टिभ थिएँ। र डेमोक्रेटिकमा चाहिँ कहिले पनि हामी नेपाली अमेरिकामा बस्ने हो भनेदेखि अमेरिकाको मेन स्ट्रिममा हामी इन्भल्भ हुनुपर्छ, भएन भने हाम्रो चाहिँ भोइस लुज हुन्छ, हाम्रो भोइसको लागि हुनुपर्छ। I strong believe in that है। त्यो भएको हुनाले म चाहिँ इन्भल्भ थिएँ। त्यही भएर मैले हाम्रो भण्डारीको पार्टीमा मैले चाहिँ I manage that campaign, किनकि I strongly believe in
हजुर।
Right.
Yeah.
that होइन। र जम्मै फन्ड रेजिङ गऱ्यौँ भने त्यसमै चाहिँ बाइडेनको त्यो बेलामा ट्रम्पको चाहिँ हामीले we thought he was a डेमोक्रेसीको लागि सबभन्दा ठुलो डेन्जर ट्रम्प हो, यसलाई चाहिँ हराएर बाइडेनलाई ल्याउनै पर्छ।
Trump.
I strongly believe in that one. र त्यो भएर हामीले चाहिँ म चाहिँ यो AAPI Asian American Pacific Islander भन्ने डेमोक्रेट पार्टीभित्र एउटा छ, त्यसकोमा म इन्भल्भ थिएँ र मेरील्यान्ड लिडरसिप ग्रुपको म मेम्बर हुँ र बाल्टिमोर काउन्टीको म चेयर गर्छु।
हजुर। हजुर।
Nice.
अनि त्यो भए हुनाले मैले भने हामी नेपालीहरूको म चाहिँ क्याम्पेन सुरु गर्छु भने एउटा चाहिँ Nepali Bhutani National Council for Biden भन्ने खडा गरेर
हजुर।
Oh.
हामीले एभ्री विक मैले चाहिँ के भने कहिले एउटा विकमा जम्मै नेपाली काउन्सिलको 5-7 जना वकिललाई ल्याएर नि किन बाइडेनलाई हामीले भोट दिनुपर्छ, नेपाललाई के फाइदा हुन्छ,
हजुर।
Oh.
हाम्रो चाहिँ कतिजना चाहिँ यो इमिग्रेसनको कुरा भयो होइन, अनि यस्तैहरूमा चाहिँ फाइदा हुने, इक्वालिटीको हुने कुरा। त्यस्तै मैले एउटा हप्तामा मैले जर्नलिस्ट, एउटा हप्तामा वुमेन्स राइट, यस्तै हरेकमा एउटा एउटालाई चाहिँ ल्याएर चाहिँ किन बाइडेनलाई भोट दिने भनेर चाहिँ हामीले एभ्री हप्ता मैले almost like 4-5 months constant
Wow.
हजुर।
गरेँ है। गरेपछि अनि त्यहाँबाट अनि भुटानीलाई पनि मैले इन्क्लुड गरेँ, किनकि हामी चाहिँ नेपाली त्यो बेलामा 3 लाख जति थियौँ होला, भुटानी 1 लाख गरी नम्बर स्पिक्स नि।
हजुर।
Yeah.
हजुर, हजुर, absolutely.
अनि भुटानीको प्रेसिडेन्टहरू जम्मै थियो, त्यो गरेका थियौँ। त्यसले गरेर हामीलाई के भयो भने चाहिँ जहाँ चाहिँ कहाँ फरक पऱ्यो नि, जहाँ चाहिँ 5,000 10,000 भोटले जित्यो नि त्यहाँ चाहिँ नेपालीको 5-10 हजार पनि नेपाली मात्रै 10,000 भोट काउन्ट हुँदैन, तर जहाँ मार्जिन त्यति छ नि त्यो त हाम्रो भन्ने भयो नि।
Right. Right. हजुर। Yeah.
र उसले पनि त्यो जसले मलाई लगेर डेमोक्रेटिक पार्टीमा मलाई चिनाएकी थिइन् नि, मलाई चिनाएकी थिइन् त्यहाँको चिफसँग, त्यहाँ उसले त्यही भनेको थियो कि हाम्रो ट्रम्प कार्ड चाहिँ हाम्रो नेपाली ट्रम्प कार्ड भनेर मलाई भन्थिन्।
Oh.
हुन पनि हामीले चाहिँ जर्जियाको सिनेट रेसमा र जर्जियाको प्रेसिडेन्ट रेसमा, एरिजोनामा, मिसिगनमा हामीले चाहिँ हाम्रो डिफ्रेन्स भयो।
Right.
Oh, it made a difference.
पेन्सिल्भेनियामा चाहिँ Difference भए पनि यति डिफ्रेन्स अरू हामी नभए पनि जित्थ्यो
Wow.
Right.
है।
Oh.
त्यस्तै उहाँ ओहायोमा जति छ नि 50,000 नेपाली भए पनि यति भोटले उसले जित्यो कि हाम्रो मतलब भएन।
हजुर।
तर जहाँ चाहिँ त्यो मार्जिन छ नि,
Oh.
Yeah.
हजुर।
जस्तो यो जनी ओली जित्यो नि 17 भोटले जितेको उसमा Margin, कहिलेकाहीँ it matters that much
हजुर। Right. Yeah.
It
के।
It does.
really
It does.
अनि it's interesting story.
does.
अनि त्यसले गर्दा मलाई चाहिँ के भने त्यो क्याम्पेन गरेको र त्यसले गर्दा के भने हामी डेमोक्रेटिक पार्टीमा नेपाली पनि एउटा फोर्स भन्ने एक्नोलेज भयो,
हजुर। Yeah.
हजुर।
एक्नोलेज भयो। र अनि मलाई बेलामा बोलाउँछ, मलाई त्यो इगो छैन कि मलाई बोलाएन कि यसले भनेपछि नेपालीको भोट सुन्छ, नेपाली सुन्छ, मलाई बोलाएको चाहिँ मलाई आफ्नो इगो छैन कि
Oh.
हजुर।
त्यो यसले भन्यो भने नेपालीहरूको भोट यसले ल्याउन सक्छ, त्यो हामीलाई त्यो भोट चाहिन्छ
You're the bridge. हजुर।
हजुर।
भनेर चाहिँ गरे। र त्यसले म भन्छु के भने हामी नेपालीहरू चाहिँ म यहाँ कतिलाई भन्छु तिमीहरू यहाँ बसेर नेपालको पोलिटिक्स गर्नुभन्दा यहाँको गर, किनकि यहाँको गरेकोले तिम्रो लाइफ चाहिँ इम्प्याक्ट हुन्छ, त्यहाँकोले तिम्रो खास इम्प्याक्ट हुँदैन,
हजुर।
हजुर।
त्यहाँको त त्यहाँको मान्छेले बोले इम्प्याक्ट हुन्छ नि। एउटा त्यो कुरा भन्छु।
Oh.
अर्को कुरा के थप्न चाहन्छु भने कति ग्रान्टहरू छ नि यहाँ, यति ग्रान्ट दिन्छ नि गभर्मेन्टले, त्यो ग्रान्ट चाहिँ म भन्छु हेर त्यो कसै न कसैले लैहाल्छ त्यो।
हजुर। Right.
हजुर।
त्यसैले हामी नेपालीले हाम्रो कज चाहिँ प्लिड गरेर हाम्रो गऱ्यो भने त्यो ग्रान्ट हामी कहाँ आउँछ। जस्तो अब बानाको बिल्डिङमा 1.5 लाख आयो, हाम्रो मन्दिरलाई 3 लाख आयो, अर्को मन्दिरमा 1.5 लाख आयो, त्यो हामीले नल्याए भए
The grants.
हजुर।
कसै जान्थ्यो।
म त्यही भनेर अब अर्को 1 मिलियनको मलाई ग्रान्ट चाहियो भनिरहेको छु। मैले चाहिँ हाम्रो चाहिँ यति सुसाइड हुन्छ नि,
Oh,
हजुर।
सुसाइड प्रिभेन्सनको, म सुसाइड प्रिभेन्सनको लेक्चर गर्छु, एक्सपर्ट पनि हुँ है।
हजुर, I हजुर।
हजुर।
र डोमेस्टिक भायोलेन्स यति चिज छ नि नेपालमा, यी पनि डोमेस्टिक भायोलेन्स यति छ, लुक छ कि जम्मै के छ।
Right.
अनि मान्छे आउँछ नि, आउँछ, फ्रस्ट्रेट हुन्छ। अनि नेपालमा पुरा मेल डोमिनेट सोसाइटी होइन, अनि उनीहरूले यहाँ आयो गऱ्यो काम पछि एक्सपिरियन्स के गर्ने, त्यसो भए पिट्ने गाली गर्ने यहाँ त्यही छ नि, हामी देख्दैनौँ मात्रै हो, तर यति छ कि यहाँ पनि।
Yeah. Yeah. Yeah.
अनि त्यसको चाहिँ म रिसर्चको लागि मैले ग्रान्ट मागिरहेको छु, किनभनेदेखि मलाई चाहिँ नेपालीहरूलाई केले चाहिँ इस्यु हुन्छ त्यसलाई कसरी चाहिँ हाम्रो नेपालीलाई सेवा प्रदान गर्ने भन्छ नि, सबभन्दा ठुलो धर्म भनेकै सेवा गर्नु हो भन्छु कि।
Wow.
हजुर।
देवताहरू पूजा गर्नु भने चाहिँ के भने that's good, त्यो त एउटा प्रिपरेसन डिसिप्लिन सिकाएको मात्रै हो। खास धर्म भने त हामीले आफ्नो मान्छेलाई सेवा गरेर त्यसलाई रिलिफ दिनु, त्यो
Exact.
For sure.
नै सबभन्दा ठुलो धर्म भन्छु म।
हजुर।
हजुर, हो, for sure.
अनि हामी almost we're at the very end, जति कुरा गर्नु, like I have so much to ask and so much to talk होइन, तर you just हजुर धेरै अगाडि आइसक्यो अनि but then there's like a lot of people, अरू पहिले मान्छेहरू आएको पनि छ होइन, but हेर्दाखेरि चाहिँ you just know so many people, like you have so many connections, you know about so many resources.
Yeah.
So हजुर थ्रु चाहिँ how as an individual म भनौँ Sonam भयो or like us जो पनि, how can we use it?
Yeah.
कसरी चाहिँ how, yes,
How can we have access to the resources that you have earned over these years?
यो चाहिँ के भने मान्छेको एउटा के भन्छ, म फेरि हेल्थ केयर फिल्डमा भन्छु, हामीहरू के भन्छ कम्प्यासन र हेल्प अदर्स भन्ने हाम्रो बिल्ट इन हुन्छ,
please.
हजुर।
त्यो भए मात्रै हेल्थमा you go forward, नत्र होइन भने बोर हुन्छ भने नि।
हजुर।
त्यसैले यो मान्छे हेल्प गर्ने भने चाहिँ एउटा आफ्नो आफ्नो प्यासन हो नि। म त्यो भावनाले जति पहिला आफ्नो काममा लागेँ नि, लागेपछि के भने अब हाम्रो नेपालीहरूलाई कसरी हेल्प गर्ने भन्ने चाहिँ मलाई स्ट्रङ प्यासन भयो।
हजुर। हजुर। Right.
भएको हुनाले के हुन्छ भने जब मान्छे तिर्खा लागेपछि पानी खोजेर पाउँछ भन्छ नि, त्यस्तै मलाई पनि के भनेदेखि त्यो भावनाले के गरेपछि हुन्छ, मसँग त जम्मै चिज छैन, त्यो खोज्नु पऱ्यो नि, के हुन्छ भनेपछि अनि त्यहाँबाट यो पब्लिक फिल्डमा जानु पऱ्यो, पार्टीहरूमा इन्भल्भ हुनु पऱ्यो, नेपाली यो जम्मै आयो।
हजुर। हजुर।
त्यो नगरेर म मात्रै गएर करोडपति भए पनि हुन्थ्यो नि होइन। तर के भने मेरो स्ट्रङ डिजायर चाहिँ के भने कसरी मलाई चाहिँ अरूलाई सेवा प्रदान गरौँ, यो हेल्थ केयर फिल्डमा लाग्ने मान्छेको एउटा स्ट्रङ फिलिङ हुन्छ र त्यसले नै हामीलाई बचाउँछ पनि, नत्र त्यो रातभरि जाग्ने गर्ने not worth it के।
Yeah.
त्यसले नै हामीलाई चाहिँ भित्र चाहिँ we really feel good when you can help someone, अनि मर्न लागेको मान्छेलाई बचाउने यस्तोमा एउटा आफ्नै जोय छ नि।
हजुर।
त्यो भएको हुनाले हामी भन्छौँ। र यही हुनाले के भने यो गर्न पर्छु, मलाई कसरी गर्ने भनेपछि you start exploring different avenues, अनि खोजेपछि पाइन्छ नि त, जे पनि खोज्न थालेपछि पाइन्छ नि त होइन। अनि बिस्तारो आउँछ, कहिले धेरै पाइन्छ, कहिले थोरै पाइन्छ, कहिले एक ठाउँमा नपाएपछि अरू ठाउँमा गइन्छ।
Just gotta look for it.
This is a continuous field, continuous work, life time.
हजुर। Wow.
For sure. Yes.
All right. So
So many things today. Like the bottom line say for Kenny, I don't, I'm pretty sure our viewers, we gave a lot of information. We talked from हाम्रो community level to national level, मन्दिरदेखि हामी political campaign सम्म, from for here and Nepal, because as being Nepalese American, I feel like we all of us carry कि त्यो responsibility that we for here, अब यहाँ हुने बेला यहाँ त गर्नु पर्यो.
internationally पनि होइन? Exactly.
Plus like we have personalities like Dr. Shyam Karki who are doing everything that they can for everybody. And I think the main line that main message that I learned today is like a man is made when he builds his own community.
Absolutely.
And I think you're the prime example of that for sure.
And absolutely. And he is somebody who walks the talk.
Yeah.
होइन? So we've seen it. कुरा मात्र नभएर he's done so much for the community. Like I don't think there's एउटा पनि नेपाली household that the lives that he hasn't impacted भनौँ न, directly, indirectly. So we thank you so much for your time. We had so much fun. धेरै कुराहरू सिकिसक्यौँ हामीले, and I'm sure you guys also will learn a lot from this podcast. So we are going to end it today. Thank you so much for showering us with so much love every time. Don't forget to like, comment, subscribe, and follow us on all our social media, Facebook, Instagram, YouTube, and all that. Thank you so much.
We'll definitely be back with another episode next week. Till then, Kenny and I.
Signing out with Dr.
Bye.
Shyam Karki here. Thank you so much for watching.